सर नमस्कार, हजुर नमस्कार।
हजुर नमस्कार सर, नमस्कार। हजुर सर नमस्कार।
सुरु गरौँ सर?
हजुर।
सुरु गरौँ।
हुन्छ गरौँ सर।
हुन्छ। सम्पूर्ण सहभागी सर म्यामहरूमा चैतन्य नमस्कार। हरेक शनिबार सिकाइको बार भन्ने अभियानका साथ आज हामी 264औँ शनिबारी श्रृङ्खलामा छौँ। यस नयाँ श्रृङ्खलामा जोडिनुभएका सम्पूर्ण सहभागी सर म्यामहरूमा म योगेश फुलारा र चैतन्यको तर्फबाट हार्दिक स्वागत गर्दछु। र तपाईँ धेरै सर म्यामहरू पुरानो पनि हुनुहुन्छ र केही नयाँ हुनुहुन्छ भने उहाँहरूको जानकारीको लागि हरेक शुक्रबार हामीले तपाईँहरूलाई यो प्रश्न उपलब्ध गराउँछौँ दिउँसो 2 बजे र भौतिक उपस्थितिमा आएर दिने सर म्यामहरूले भौतिकमा लेख्नुहुन्छ भने अनलाइनमा पनि धेरै सर म्यामहरूले लेखेर यसको फिडब्याक सेसनमा अहिले बस्नुहुन्छ। यसरी हामीले हरेक शुक्रबार क्वेसन दिने र हरेक शनिबार फिडब्याक दिने गरिरहेका छौँ। तपाईँहरूमध्ये पनि इक्जाम मात्रै दिन चाहनुहुन्छ भने हाम्रो बुध, शुक्र र शनिबार इक्जामहरू भइरहेका छन्, इक्जाममा सहभागी हुनुहोला। र नियमित कक्षा पनि लिन चाहनुहुन्छ कोही तपाईँहरूको साथी सर्कलमा हुनुहुन्छ भने हाम्रो नियमित कक्षाहरू पनि नायब सुब्बा विशेष कक्षाहरू भइरहेका छन्, सेकेन्ड थर्डका कक्षाहरू प्रशासनतिरका केही दिनमा हामी लेखा राजस्वको क्लासहरू पनि गर्दैछौँ। तपाईँहरूमध्ये जुन जुन सेक्टरमा क्लास लिन चाहनुहुन्छ हामीलाई सम्पर्क गर्नुहोला। र के म यहाँ सम्पर्क नम्बर तपाईँलाई च्याट बक्समा छोडिदिन्छु र हामीलाई सम्पर्क गर्नुहोला भन्दै धेरै ढिला नगरी आजको सेसन अगाडि बढाउन सधैँ लक्ष्मीप्रसाद शर्मा सरलाई म बाँकी समय छोड्दै सरले सेसन अगाडि बढाउन पनि अनुरोध गर्छु। सर हजुर, बाँकी समय हजुरले लिन सक्नुहुन्छ।
हस्, ल सर।
हुन्छ।
धन्यवाद सर। सम्पूर्ण साथीहरूलाई हार्दिक स्वागत छ। अब हामी सुरु गरौँ आजको फिडब्याक सेसन। पहिलो प्रश्न छ, छोटो टिप्पणी लेख्नुहोस् भनेको छ। यसमा 5 नम्बर छ। अब यसमा तपाईँले इक्वली रूपमा लेख्नुपर्ने हुन्छ। यसो छोटो टिप्पणी भनेको दुई तिनवटा पनि दिन सक्छ होइन, त्यसलाई मिलाएर तपाईँले होइन त्यही अनुसार लेख्नुपर्ने हुन्छ, अङ्कबार हेरेर होइन, त्यही अनुसार तपाईँले कति लेख्ने भन्ने कुरा लेख्नुपर्ने हुन्छ होइन। पहिला सुरु छ कार्य विवरण भनेको के हो होइन, जब डिस्क्रिप्सन भनेको के हो। अनि त्यसपछि दोस्रो छ अधिकार प्रत्यायोजन होइन, डेलिगेसन अफ अथोरिटी भन्छ। अधिकार प्रत्यायोजन भनेको के हो र कार्य विवरण भनेको के हो। अब यो दुइटै यो कर्मचारीका विविध पक्षहरू अथवा कर्मचारीको व्यवस्थापनसँग, कर्मचारीको कार्य जिम्मेवारीसँग सम्बन्धित छन् होइन। अब कुनै पनि कर्मचारी लोकसेवाबाट नियुक्ति भएर अथवा सिफारिस भएर कार्यालयमा गइसकेपछि नियुक्ति भइसकेपछि अथवा नियुक्ति सँगसँगै भनौँ न, नियुक्ति सँगै कार्य विवरण पनि दिइन्छ। हेर्नुहोस् है, कार्य विवरण जब डिस्क्रिप्सन भनेको त्यो कर्मचारीले नियुक्ति भइसकेपछि त्यो आफू पदमा रहेर त्यो पदमा बस्दाखेरि के के काम गर्नुपर्छ, कस्तो अधिकार प्रयोग गर्ने, स्रोत साधन आफूसँग के हुने, कुन कुन कर्मचारीप्रति उत्तरदायी हुने होइन, आफूभन्दा माथिल्लो कर्मचारीप्रति अथवा होइन कस्तो भूमिका निर्वाह गर्ने, तल्लो कर्मचारीसँग के सम्बन्ध हुन्छ भन्ने कुराको सम्पूर्ण चाहिँ विवरण खुलाएर दिएको एउटा पत्रलाई नै के भन्छ, कार्य विवरण भनिन्छ है। यो कार्य विवरण भनेको वास्तवमा यो माथिल्लो तहका लागि लागू छ। अहिले हाम्रो निजामती ऐनमा पनि कार्य विवरण चाहिँ दिनुपर्ने प्रत्येक कर्मचारी चाहिँ कर्मचारीलाई भनेको छ, तर माथिल्लो लेभलमा मात्र यो चाहिँ लागू भएको छ, तल्लो लेभलमा लागू छैन। तर हामीले चाहिँ आफ्नो कामको प्रकृति अनुसार होइन काम गर्नुपर्ने हुन्छ होइन। अब एउटा परिभाषा दिने, अब मैले जे भने त्यही ट्याक्कै त्यही कुरा आउने गरी होइन, कुनै पनि कर्मचारीको पद होइन, कुन पद हो र त्यस्तो पदले गर्ने कार्य जिम्मेवारी होइन, उसले त्यो वर्क रेस्पोन्सिबिलिटीहरू होइन र कार्य सम्पादन होइन। अब कसरी कार्य सम्पादन गर्ने, काम मात्र दिएर हुँदैन, कसरी कार्य सम्पादन गर्ने, कोसँग समन्वय गर्ने होइन, कस्तो विधि र प्रक्रिया अवलम्बन गर्ने, कस्ता चाहिँ स्रोत साधन होइन उपयोग गर्ने होइन, र अधिकार के के हुने, कुन कुन अधिकार प्रयोग गर्ने, कतिसम्म आफ्नो अधिकार प्रयोग गर्ने र कुन पदाधिकारीप्रति जिम्मेवार उत्तरदायी हुने भन्ने यो सम्पूर्ण कुराहरूको खुलाएर दिएको पत्र नै के हो त, कार्य विवरण हो होइन। अब कार्य विवरण भन्नाले लिखित रूपमा लिखित पत्र जसले कुनै पनि पदाधिकारीले के काम गर्ने, कसरी गर्ने होइन, अब कुनै काममा कुनै कन्फ्युजन भयो अथवा दुविधा भयो भने कोसँग त्यसको चाहिँ होइन निकासा लिने होइन, र किन गर्ने कुनै पनि काम, ल तपाईँले गरिराख्नु भएको छ त्यो काम किन गर्ने, के का लागि गर्ने हैन, अनि सेवाग्राहीप्रति गर्ने व्यवहारहरू कस्तो हुने, त्यो कुरा सबै हुन सक्छ यसमा हैन। के काम गर्ने, कसरी गर्ने, किन गर्ने, काम गर्ने विषयहरू के के हुन् हैन, र कार्य वातावरण र गर्नुपर्ने कार्यका बारेमा स्पष्ट रूपमा दिएको लिखित व्यवहार नै के हो त भन्दाखेरि तपाईँको कार्य विवरण हो, जब डिस्क्रिप्सन हो हैन भनेर भन्ने। त्यस्तै गरी खरिदार नासुलाई दिन्छ कि दिँदैन ती अब त्यो त्यसरी कार्य विवरणै भनेर त दिँदैन हैन। अब मौखिक रूपमै यसो यसो काम हुन्छ, तपाईँले यो यो काम तपाईँको टिप्पणी उठाउने काम हो, तपाईँले चाहिँ यो यो फाँटमा बसेर यसरी यसरी काम गर्नु पर्छ हैन भनेर चाहिँ दिइन्छ। त्यो पत्रै चाहिँ दिँदैन है। अर्को जब अब यो जब कार्य विवरण भनेको के हो त भने जब टाइटल हैन, काम कुनै पनि पदको काम के हो हैन, त्यसपछि चाहिँ तपाईँको जब पर्पोज, जब ड्युटिज हैन, responsibility, job skill and knowledge हैन। अब त्यो कुनै पनि चाहिँ कार्य गर्दाखेरि त्यसको स्किल, कस्तो स्किल चाहिन्छ, कस्तो नलेज हुनुपर्छ हैन, रिक्वायर क्वालिफिकेसन हैन, यो सबैले चाहिँ यो कार्य विवरणले जनाउँछ हैन। कुनै पनि योग्यता चाहिन्छ हैन, कुनै पनि कर्मचारीलाई अब हैन सम्बन्धित शाखा अथवा चाहिँ महाशाखामा खटाउँदाखेरि त्यही कार्य अनुभव भएको त्यो शाखा महाशाखाले गर्ने कार्यक्षेत्र अथवा कामका आधारमा चाहिँ उसलाई चाहिँ खटाउने हो नि त हैन। हैन अब कुनै एउटा एजुकेसन अथवा उसको नलेजभन्दा बाहिरको विषयमा चाहिँ शाखा महाशाखामा त खटाइँदैन। त्यसले गर्दा त्यो कुनै पनि कर्मचारीको हैन त्यसको ज्ञान, सिप, योग्यता, क्षमता, अनुभव हैन का आधारमा चाहिँ कार्य जिम्मेवारी दिइन्छ। अर्को नयाँ नियुक्त वा सरुवा भई आएका कर्मचारीलाई पदस्थापनासँगै, हेर्नुहोस् है, पदस्थापनासँगै तिनलाई गर्नुपर्ने कार्य जिम्मेवारीका विषयहरू प्रयोग गर्ने अधिकार कानुन उल्लेख गरी कार्य विवरण दिइन्छ हैन। अब तिमीले अब यो काम गर्दाखेरि यो कानुन प्रयोग गर्नुपर्छ, यो कानुन कार्यविधि यो निर्देशिकाभित्र रहेर काम गर्नुपर्ने हुन्छ, तिमीले यो अधिकार प्रयोग गर्न पाउँछौ, योभन्दा बढी अधिकार प्रयोग गर्न पाउँदैनौ हैन। अब तल्लो तहको कर्मचारी छ, माथिल्लो हाकिमको अथवा अधिकृतको चाहिँ अधिकार त प्रयोग गर्न पाइएन हैन, तोक आदेश त चाहिँ नासु खरिदारले लगाउन त पाइएन हैन। कुन कुन अधिकार प्रयोग गर्ने, के के चाहिँ कार्य जिम्मेवारीका विषयहरू के के हुने भन्ने कुरा उल्लेख गरी यो चाहिँ कार्य विवरण दिइन्छ। कार्य विवरणले कर्मचारीलाई आफ्नो कामको बारेमा जानकारी पाउन, कुनै पनि दुविधा, हेर्नुहोस् है दुविधा, अब काम गर्दाखेरि दुविधा हुन्छ, कुनै पनि दुविधा वा अस्पष्टता हटाउन मद्दत गर्छ। भनेको तपाईँलाई एउटा चाहिँ तपाईँको स्पष्ट कार्य विवरण दिइदियो भनेपछि तपाईँ दायाँ बायाँ हुनुहुन्न नि त, एउटा राइट ट्र्याकमा हुन्छ, आफ्नो जे जिम्मेवारी छ, जे कर्तव्य छ, जे उत्तरदायित्व छ त्यो भित्र रहेर तपाईँले काम गर्न सक्नुहुन्छ। त्यसले गर्दा कुनै पनि दुविधा, अस्पष्टता हैन हुन नदिई सेवा प्रवाहलाई छिटो छरितो बनाउँछ, सेवा प्रवाहलाई गुणस्तरीय बनाउँछ, नागरिकको सन्तुष्टि जित्न, सङ्गठनको लक्ष्य उद्देश्य हासिल गर्न हैन यसले मद्दत गर्छ भनेर यसका हैन अलिकति आवश्यकता महत्त्व जोड्दै पनि हुन्छ। अनि कार्य विवरणकै आधारमा कर्मचारीको कार्य सम्पादन मूल्याङ्कन पनि गरिन्छ। अब हेर्नुहोस् हो, तपाईँले गरेको कार्य विवरणकै आधारमा तपाईँले कस्तो काम गर्नुभयो त्यसको कार्य सम्पादन मूल्याङ्कन भन्छ के। तपाईँले वर्क पर्फर्मेन्स कस्तो गर्नुभयो त्यसको मूल्याङ्कन गरिन्छ, इभालुएसन गरिन्छ, राम्रो नराम्रो, ठिक बेठिक अथवा होइन त्यसका आधारमा तपाईँलाई मूल्याङ्कन हुन्छ। अनि कार्य विश्लेषणको आधारको होइन कार्य विश्लेषणको आधारमा यो तयार गरिन्छ। हो, तपाईँको वर्क एनालाइसिसको आधारमा, वर्क एनालाइसिस गरेर यसको चाहिँ होइन मूल्याङ्कन गरिन्छ। कार्य विवरण एउटा महत्त्वपूर्ण कार्य विश्लेषणको एउटा महत्त्वपूर्ण आधार पनि के हो त कार्य विवरण हो। अब यो भइसकेपछि अब अधिकार प्रत्यायोजन थोरै लेख्ने, अब यहाँ त धेरै छ हेर्नु त, अब इक्जाममा लेख्दाखेरि यति पनि लेख्न सकिँदैन होइन, धेरै छ होइन। कम्तीमा तपाईँले 3टा पोइन्ट यसको, 3टा पोइन्ट यसको, 6वटा पोइन्ट लेखे पनि भइहाल्छ होइन। अब माथिल्लो अब परिभाषा दुइटैमा दिनु पर्यो, परिभाषा दिनु पर्यो होइन। अनि माथिल्लो निकाय वा पदाधिकारी त्यसलाई के भन्छ, डेलिगेटर भन्छ कि। माथिल्लो जसले चाहिँ अधिकार दिन्छ त्यसलाई डेलिगेटर भन्छ, जसले पाउँछ त्यसलाई डेलिगेटी भन्छ होइन। डेलिगेटी भनेको रिसिभ गर्ने, भनेको माथिल्लो निकाय वा पदाधिकारी डेलिगेटरले आफूमा रहेको अधिकार जिम्मेवारी प्रचलित कानुन बमोजिम तल्लो निकाय वा पदाधिकारी भनेको डेलिगेटी जसले रिसिभ गर्छ अधिकार म हस्तान्तरण गर्ने कार्यलाई अधिकार प्रत्यायोजन भनेको। जस्तै नासुले खरिदार अथवा अधिकृतले सुब्बा, उपसचिवले अधिकृतलाई होइन चाहिँ आफूले गर्दै आएको काम कर्तव्य जिम्मेवारी चाहिँ प्रचलित कानुन बमोजिम, फेरि हेर्नुहोस् है प्रचलित कानुन बमोजिम, कानुन चाहिँ विपरीत अथवा चाहिँ आफ्नो कर्तव्य भन्दा अब आफैले गर्नुपर्ने काम होइन त प्रत्यायोजन गर्न मिलेन होइन। त्यो बाहेक प्रचलित कानुन बमोजिम तल्लो निकाय अथवा निकायमा पनि हुनसक्छ, निकायमा पनि हुनसक्छ। जस्तै सिडिओ गृह मन्त्रालयले गर्दै आएको काम जिल्ला प्रशासन कार्यालयलाई पनि दिन सक्छ। त्यो पनि के हो त? अधिकार प्रत्यायोजन हो। व्यक्तिलाई मात्र होइन, कुनै माथिल्लो निकायले तल्लो निकायलाई, माथिल्लो पदाधिकारीले तल्लो पदाधिकारीलाई हस्तान्तरण गर्ने कार्यलाई अधिकार प्रत्यायोजन भनिन्छ। माथिल्लो निकाय पदाधिकारीद्वारा आफूमा निहित काम, कर्तव्य, अधिकार, प्रशासनिक अधिकारहरूको तल्लो पदाधिकारी वा निकायमा सुम्पने कार्यलाई अधिकार प्रत्यायोजन भनिन्छ। अधिकार प्रत्यायोजन होइन, यसमा अधिकार निक्षेपणमा जस्तो पूर्ण स्वायत्तता र पूर्ण अधिकार हुँदैन। निक्षेपणमा चाहिँ टोटल्ली कानुनबाट नै अधिकार होइन दिइन्छ तल्लो निकाय पदाधिकारीलाई। तर प्रत्यायोजन जुनसुकै बेला फिर्ता हुन सक्छ, किनभने यो प्रशासनिक चाहिँ रूपमा माथिल्लो निकायले हस्तान्तरण गर्ने विषय हो होइन, जुनसुकै बेला फिर्ता लिन सक्छ माथिल्लो पदाधिकारीले। तर फेरि हेर्नुहोस् है, रेस्पोन्सिबिलिटी चाहिँ तपाईँको प्रत्यायोजन अथवा डेलिगेटीलाई हुन्छ, तर एकाउन्टेबिलिटी उत्तरदायित्व फेरि के हुन्छ? त्यो माथिल्लो निकाय व्यक्तिलाई नै हुन्छ, जसले अधिकार प्रत्यायोजन गर्छ त्यसलाई नै एकाउन्टेबिलिटी हुन्छ, उत्तरदायित्व, जिम्मेवारी हुन्छ होइन। भनेको रेस्पोन्सिबिलिटी चाहिँ जसले चाहिँ अधिकार प्राप्त गर्यो त्यो चाहिँ हुन्छ भनेको जिम्मेवार होइन। जिम्मेवार भनेको जिम्मेवार चाहिँ जसले अधिकार प्राप्त गर्यो त्यो हुन्छ, उसले गरेका काम कारबाहीप्रति। तर त्यसको अन्तिम जवाफ दिने अथवा त्यसको अन्तिम जिम्मेवारी वहन गर्ने भनौँ न, त्यसको अन्तिम त्यसको अन्ततोगत त्यसको आउने परिणाम अथवा त्यसका सफलता असफलता, त्यसका चाहिँ दुर्गुण अथवा चाहिँ विरोध समर्थन अथवा त्यसका चाहिँ सबै ग्रहण गर्ने भनेको के हो त? माथिल्लो जुन चाहिँ अधिकार प्राप्त व्यक्ति हो उसले चाहिँ ग्रहण गर्छ होइन, एकाउन्टेबल हुन्छ। भनेको उत्तर दिने व्यक्ति चाहिँ माथि चाहिँ जुन जसले अधिकार प्रत्यायोजन गर्यो त्यसले चाहिँ उत्तर दिनुपर्छ होइन। कुनै राम्रो नराम्रो अथवा गुण दोषको सबै उसले चाहिँ के भन्छ उत्तर दिनुपर्ने छ। तर अधिकार प्रत्यायोजन अधिकार पाएको व्यक्ति चाहिँ ऊ एकाउन्टेबल हुँदैन, जवाबदेही हुँदैन होइन। अधिकार प्रत्यायोजन व्यवस्थापनको एउटा महत्त्वपूर्ण कार्यको रहेको रहन्छ। यो प्रशासनिक विकेन्द्रीकरणको औजार हो, प्रशासनिक निर्णयको आधार हो। अत कार्यविवरण र अधिकार प्रत्यायोजनले सार्वजनिक पदाधिकारीलाई जिम्मेवार उत्तरदायी बनाउन मद्दत गर्छ भनेको यति एक सेन्टेन्स मात्रै लेखिदिने है, यति एक सेन्टेन्स मात्रै लेखिदिने, एक सेन्टेन्स। ल साथीहरू, म्यासेज धेरै नगर्नुहोस्, पहिला यो ध्यान दिएर सुन्नुहोस् है। अहिले कुनै जेन्युन छ भने त गर्नुहोस्, केही छैन होइन। ल यो भएपछि तपाईँले यति लेख्नु पर्यो है। यो कुरा यति यो चाहिँ तपाईँले छुटाउनु भएन, यो चाहिँ एकदमै इम्पोर्टेन्ट हुन्छ यसमा। जस्तै अधिकार त दिदियो, ल मानौ मैले तपाईँलाई, म एउटा अधिकृत तपाईँलाई, तपाईँ नास हुन्छ, तपाईँलाई चाहिँ जिम्मेवारी दिएँ, अधिकार प्रत्यायोजन गरेँ तपाईँले, तर तपाईँले गरेको काम कारबाहीको त जिम्मेवारी त तपाईँले लिनु पर्यो होइन। र त्यसको त्यो काम कारबाहीको जस अपजस, त्यसका चाहिँ गुण दोष, त्यसको चाहिँ सफलता असफलता फेरि मसँग, उत्तरदायित्व फेरि मसँग हुन्छ है, उत्तरदायित्व फेरि मसँग हुन्छ। फेरि एउटा कुरा अर्को के हुन्छ भने फेरि यो जिम्मेवारी र एकाउन्टेबल अथवा यो रेस्पोन्स, जिम्मेवारी र उत्तरदायित्व बिचको फरक के पनि तपाईँलाई अब धेरै तपाईँ यो सुभाषसम्मलाई त नसोध्ला। अब यो जिम्मेवारी भनेको सामूहिक हुन्छ, उत्तरदायित्व भनेको के हुन्छ? एकल हुन्छ। जिम्मेवारी भनेको सामूहिक रूपमा पनि जिम्मेवारी दिन सक्छ नि त। जस्तै एउटा कुनै कार्यालय प्रमुखले सबै नासुहरूलाई एउटा सामूहिक जिम्मेवारी दिन सक्छ होइन, तर एकाउन्टेबल चाहिँ एउटै व्यक्ति हुन्छ के, एकाउन्टेबल चाहिँ को हुन्छ? त्यो कार्यालय प्रमुख मात्रै हुन्छ होइन। अब टिप्पणी भनेको के हो? टिप्पणी लेख्दा, टिप्पणी लेखन भनेको के हो? टिप्पणी लेख्दा, टिप्पणी लेखन गर्दा ध्यान दिनुपर्ने कुराहरू के के हुन् उल्लेख गर्नुहोस् भनेर 2+3 यहाँ हेर्नुहोस् है, यो हेर्नुपर्छ तपाईँले इक्जाममा है, 2+3। अब टिप्पणी लेखन भनेको कुनै पनि निकायबाट निश्चित ऐन कानुन कार्यविधि निर्देशिका अधीन रही कुनै पनि विषयमा गरेको आधिकारिक निर्णयलाई नै के हुन्छ? टिप्पणी भनिन्छ। हेर्नुहोस् है, कुनै पनि तपाईँको कुनै पनि निकायबाट निश्चित ऐन कानुन कार्यविधि निर्देशिकाको अधीनमा रही, हेर्नुहोस् है, टिप्पणी भनेको ऐन कानुनलाई टेकेर, ऐन कानुनका दफाहरू, नियमावलीका नियमहरू, कार्यविधिका दफाहरू, निर्देशिका सबैलाई टेकेर त्यो भित्र रहेर, त्यो कानुनी परिधिभित्र रहेर, कानुनको परिधिभित्र रहेर गरिएको आधिकारिक निर्णय नै टिप्पणी हो। कुनै पनि सङ्गठनले आफ्नो विषयवस्तु कार्यक्षेत्रसँग सम्बन्धित महत्त्वपूर्ण निर्णय गराउँदा तल्लो तहदेखि भनेको सहायक स्तरका कर्मचारीदेखि माथिल्लो स्तरका हैन कार्यालय प्रमुखबाट राय सल्लाह लिई गरिएको निर्णय नै के हो त? टिप्पणी हो। टिप्पणी तल्लो तहका पदाधिकारी निकायद्वारा क्रमबद्ध र तहगत रूपमा टिप्पणी उठाई माथि सम्बन्धित कार्यालय प्रमुखबाट सदर गराइन्छ। यो सहभागिता हुने निर्णय गर्न, हैन, निर्णयमा सामूहिकता अभिवृद्धि गर्न, निर्णयमा लोकतान्त्रिक विधि अवलम्बन गर्न र सबैका राय सुझाव सङ्कलन गर्न र लोकतान्त्रिक निर्णय प्रक्रिया आत्मसात गर्नका लागि टिप्पणी लेखन जरुरी हुन्छ भनेर अलिकति एउटा थपिदिने, हैन। अनि ध्यान दिनुपर्ने कुराहरू के हो? लेख्न लागेको टिप्पणी कुन विषयसँग स्पष्ट हुने, हैन? तपाईँले लेख्दै टिप्पणी त लेख्दै हुनुहुन्छ, तर कुन विषयसँग लेख्दै हुनुहुन्छ, हैन? के विषयसँग, कुनै कानुनको दफा संशोधन हो कि अथवा नियमावली संशोधन, कुनै सेवाग्राहीबाट आएका समस्याहरूलाई हल गर्नका लागि हो, कुनै कानुनी जटिलता फुकाउनका लागि हो कि अथवा कुनै हैन ठेक्कापट्टा हैन स्वीकृति गर्नका लागि हो कि अथवा विकासका कामहरू गर्न लागि, के को लागि हो, हैन? त्यो लेख्न लागेको टिप्पणी यकिन गर्ने, टिप्पणी कुन विषयमा लेख्न लागेको सोको सम्पूर्ण विवरण खुलाई पेश गर्ने, हैन? अनि टिप्पणीसँग सम्बन्धित संलग्न कागजातहरू प्रमाण भए नभएको छुट्याउने हो। टिप्पणी लेख्दै गर्दाखेरि टिप्पणीसँग सम्बन्धित हैन प्रमाण कागजहरू हैन छन् कि छैनन्, ती प्रमाण कागजहरू संलग्न गरेर मात्रै टिप्पणी उठाउनुपर्छ। अनि विद्यमान ऐन कानुन कार्यविधि निर्देशिका अधीनमा टेकेर उठान गर्नुपर्ने, हैन? अनि समस्यालाई स्पष्ट दर्शाउने र समाधानतर्फ जानुपर्छ हो। तर टिप्पणी लेख्ने भनेको के हो त? कुनै पनि समस्यालाई समाधान गर्नका लागि हो नि त, हैन? अब कार्यालयमा सेवा प्रवाह गर्दाखेरि अथवा कुनै पनि काम कार्य सम्पादन गर्दाखेरि जटिलता आयो, कानुनमा अस्पष्टता, दुविधा, अन्यलता आयो भने टिप्पणी उठाउने हो। त्यो समस्यालाई समाधानतर्फ लैजाने गरी, निकास दिने गरी त्यो कुरामा ध्यान दिनुपर्छ। विभिन्न विकल्पहरूमा उत्तम विकल्प छनौट गर्नुपर्छ, हैन? विभिन्न विकल्पहरूमध्ये जो उत्तम विकल्प जुन छ त्यो विकल्पमा ध्यान केन्द्रित गरेर अथवा त्यो विकल्पलाई हैन हामीले चाहिँ छनौट गर्नुपर्छ। अनि सादा नेपाली कागज हैन, कालो मसी नउड्ने कालो मसी भन्छ कि कालो मसी चाहिँ उड्दैन, हैन? त्यो नउड्ने कालो मसीको प्रयोग गर्नुपर्छ। भनेको टिप्पणी त भोलि धेरै लामो समयको लागि राख्नुपर्ने हुन्छ त, कार्यालयको जतन गरेर राख्नुपर्छ। त्यसले गर्दा त्यो नेपाली कागज हैन नउड्ने कालो मसीको प्रयोग गर्नुपर्ने। टिप्पणीसँग सम्बन्धित विषयमा पहिले कुनै निर्णय भएको भए खुलाउनु पर्ने, हैन? कुनै पास्ट निर्णयहरू योसँग सम्बन्धित भइसकेका छन् भने त्यो निर्णय पनि खुलाउनु पर्ने। निर्णयकर्तालाई उचित र आदरपूर्वक सम्बोधन गर्नुपर्ने। टिप्पणीमा आफ्नो नाम पद अनिवार्य लेख्नुपर्ने, हेर्नु त। तपाईँ टिप्पणी लेख्दै हुनुहुन्छ भने टिप्पणीको नाम, आफ्नो नाम लेख्नु पर्यो, पद लेख्नु पर्यो, मिति लेख्नु पर्यो, सिग्नेचर गर्नु पर्यो, हैन, हस्ताक्षर गर्नु पर्यो। टिप्पणी लामो हैन, धेरै लामो पेजहरू भएमा पेज नम्बरहरू पनि उल्लेख गर्नु छ, प्रत्येक पेजमा हस्ताक्षर गर्नुपर्छ। अब तपाईँ एउटा टिप्पणी लेख्दै लेख्दै जानुभयो, एउटा पेज भन्दा अर्को पेजमा जानुपर्ने हो भने अब तपाईँले एउटा पेजमा आफ्नो साइन गरेर फेरि अर्को पेजमा पनि साइन गर्नुपर्ने हुन्छ। खुलाउनु पर्ने सम्पूर्ण कागजहरू खुलाउने, सभ्य, सरल, शिष्ट र मर्यादित भाषाको प्रयोग गर्ने, हैन? सरल, शिष्ट टिप्पणी, हैन, सरल, शिष्ट र मर्यादित भाषाको प्रयोग गर्ने। अन्त कुनै पनि टिप्पणी समस्यालाई समाधान गर्न, नीतिगत हेरफेर फेरबदल गर्न, कुनै पनि महत्त्वपूर्ण निर्णय गर्न उठाउनु पर्ने भएकाले टिप्पणी लेखनमा विशेष ध्यान दिनुपर्छ भनेर, हैन? यो पनि अझ लामो भयो, अलिकति थोरै, हैन, लेखिदिने। अब कार्यालयमा सेवाग्राही गुनासोलाई कसरी व्यवस्थापन गर्न सकिन्छ, हैन? अब कार्यालयमा सेवाग्राहीको गुनासो कसरी व्यवस्थापन गर्न सकिन्छ, सुझाव दिनुहोस् भने अब सुझाव दिने, हैन, सुझाव प्रस्तुत गर्नुहोस्। अब गुनासो व्यवस्थापन सुशासनको एउटा अभिन्न अङ्ग हो नि त। कुनै पनि सुशासन हेर्नु त, अहिले जेनजी आन्दोलन किन आयो? जेनजी आन्दोलन किन भन्दाखेरि यही गुनासो व्यवस्थापन प्रभावकारी नहुँदा, हैन, भ्रष्टाचार मौलाउँदा, सुशासन सार्वजनिक सेवा प्रवाह कमजोर हुँदा, हैन, शासकीय चाहिँ पात्रहरूको भूमिका प्रभावकारी नहुँदा, सदाचार नैतिकता प्रवर्धन नगर्दा र नै सेवा प्रवाहमा चाहिँ अनलाइन अथवा पूर्ण रूपमा चाहिँ नागरिक मैत्री गुणस्तरीय नहुँदा, हैन, यी गुनासोहरू होइन, यी गुनासोहरूलाई चाहिँ गुनासो सम्बोधन भएमा सुशासन अभिवृद्धि हुन्छ। त्यसले गर्दा अब हामीले एउटा के भन्ने भन्दाखेरि गुनासो भनेको के हो त भन्दाखेरि ठ्याक्क परिभाषा दिने, सार्वजनिक सेवा प्रवाहमा हैन, सार्वजनिक सेवा प्रवाह गर्ने कार्यालयले सेवाका सम्बन्धमा सेवाग्राहीबाट आएका असन्तुष्टिहरू, पीरमर्काहरू, समस्याहरू, उजुरीहरूलाई सुन्ने र सोको शीघ्र सम्बोधन गर्ने कार्य नै सेवाग्राही गुनासो व्यवस्थापन हो। यस हैन सेवाग्राही गुनासो व्यवस्थापन तरिका, उपायहरू अथवा विधिहरू भने पनि हुन्छ, अथवा चाहिँ रणनीतिहरू भने सोध्न सक्छ, हैन। रणनीतिहरू, गुनासो व्यवस्थापनको रणनीतिहरू के के हुन्, अथवा गुनासो व्यवस्थापन गर्न के के उपाय अवलम्बन गर्नु पर्ला, कुन कुन विषयवस्तुमा ध्यान दिनु पर्ला भन्ने कुरा आयो भने यही कुरा लेख्ने, हैन। कार्यालयमा गुनासो व्यवस्थापन शाखा र कक्षको व्यवस्था गरेर, हैन, अनि कार्यालय चाहिँ सार्वजनिक सेवा प्रवाहमा सार्वजनिक सेवा प्रवाहलाई पारदर्शी, गुणस्तरीय, प्रभावकारिता अभिवृद्धि गरिदिएर, हैन, हाम्रो सार्वजनिक सेवा प्रवाह गर्ने चाहिँ प्रक्रियालाई अथवा चाहिँ विधि प्रक्रियालाई पारदर्शी, ट्रान्सप्यारेन्ट बनाइदिने, गुणस्तरीय बनाइदिने, होइन? सेवा चाहिँ सेवाको प्रभावकारिता अभिवृद्धि गरिदियो भने गुनासै आउन पाउँदैन, होइन? सबैले देख्ने गरी गुनासो पेटिका राख्ने र त्यो गुनासो पेटिका राखेर मात्र होइन, त्यो गुनासो पेटिकामा चाहिँ उजुरी गर्नका लागि चाहिँ सेवाग्राहीलाई चाहिँ प्रोत्साहन पनि गर्ने, उजुरी पेटिका खोल्नु पनि खोल्ने, होइन? त्यो पनि गर्नुपर्छ, होइन? प्रत्येक महिना खोल्नुपर्ने भनेको छ, तर होइन हाम्रो उजुरी पेटिका वर्षौँसम्म खुल्दैन, होइन? र त्यो सेवाग्राहीले त्यो उजुरी पेटिकामा उजुरी पनि गर्दैनन् के। नागरिक सचेतना हुनु पर्यो, नागरिक शिक्षा, होइन, सशक्तिकरण हुनु पर्यो, होइन? त्यो कुरा पनि यहाँ जोड दिने। नागरिक बडापत्र प्रयोग गरेर गुनासो व्यवस्थापन गर्न सकिन्छ। नागरिकका भावना, इच्छा, चाहना, जिज्ञासाहरू सुनेर पनि चाहिँ सुनेर त्यसको सम्बोधन गर्ने, सुन्ने मात्रै होइन, फेरि सुनेर मात्र हुँदैन, सुन्ने र त्यसको सम्बोधन गर्ने, होइन, इमेल, इन्टरनेट, फोन सम्पर्क र वेबसाइटहरूको प्रयोग मार्फत प्रयोग गरेर प्रयोग अथवा यसको वेबसाइटहरूको प्रयोग चाहिँ वेबसाइटहरूको प्रयोगलाई बढाउने, विस्तार गर्ने गरेर, होइन, सामाजिक सञ्जाल मार्फत आफ्नो हेलो जस्तो हेलो सरकार, ट्विटर पेज, होइन, फेसबुक पेज, होइन, को प्रयोग गरेर सार्वजनिक कार्यालयहरूले सबै पेजमै आउने के सबै गतिविधिहरू सार्वजनिक निकायका, होइन? अनि गुणस्तरीय सेवा प्रवाहमा जोड दिएर क्षतिपूर्ति सहितको नागरिक बडापत्र व्यवस्था गरेर विभिन्न नीतिगत र कानुनी व्यवस्था अपनाएर गुनासो सुन्ने अधिकारीको व्यवस्था गरेर, होइन चाहिँ, अनि गुनासोको शीघ्र सम्बोधन गरेर उचित स्रोत साधनको प्रबन्ध गरेर, उचित स्रोत साधनको पनि प्रबन्ध हुनु पर्यो नि। हाम्रा चाहिँ भौतिक स्रोत साधन, मानवीय स्रोत साधन, होइन? जस्तै तपाईँको मालपोतमा अथवा चाहिँ यातायातमा जानुभयो भने काम गर्ने कर्मचारी छैन, त्यही भएर चाहिँ सेवा ढिलो हुन्छ भने कर्मचारी त जनशक्ति त परिपूर्ति हुनु पर्यो, पर्याप्त जनशक्ति हुनु पर्यो नि, होइन? त्यो त स्रोत, त्यो के हो त स्रोत साधनमा आउँछ, होइन? प्रविधि पनि हुनु पर्यो, प्रविधि पनि आधुनिक प्रविधि हुनु पर्यो, अपडेटेड प्रविधि हुनु पर्यो, अत्याधुनिक प्रविधि हुनु पर्यो, होइन? बेला बेला त्यो सफ्टवेयर गइराख्ने प्रविधि हुन भएन, होइन? हो, यसरी चाहिँ गुनासो व्यवस्थापन गर्न सकिन्छ। अब जनसम्पर्क व्यवस्था भनेको यसको महत्त्व, जनसम्पर्क कुनै पनि सङ्गठनको अनुहार हो। जनसम्पर्क जति राम्रो भयो, जति प्रभावकारी भयो, जति जनमैत्री भयो, त्यति नै सङ्गठनप्रतिको आम नागरिकको हेर्ने दृष्टिकोण पनि परिवर्तन हुन्छ, होइन? तपाईँ कुनै पनि कार्यालयमा जानुभयो, इन्ट्री गर्नुभयो भने तपाईँ, होइन, अब एउटा हेर्नु त निजी सङ्गठनमा जानुभयो भने तपाईँको कति जिज्ञासु भएर अथवा चाहिँ, होइन, तपाईँका के सेवा दिने अथवा के लिन आउनु के, होइन, हाम्रो चाहिँ गर्ने व्यवहार र एउटा कार्यालयमा गर्ने व्यवहार, एउटा सरकारी कार्यालयमा गर्ने व्यवहार के हुन्छ, फरक हुन्छ। हो, त्यसले गर्दा जनसम्पर्क, होइन, तपाईँको कुनै पनि सङ्गठनको जनतासँगको सम्पर्क, विचार आदान प्रदान, भलाकुसारी, होइन, लाई जनसम्पर्क भनिन्छ। अथवा सेवा प्रदायी र सेवाग्राही बीच सूचना, जानकारीहरू, गुनासोहरू आदान प्रदान गर्ने, अन्तर्क्रिया गर्ने, ती सूचना आदान प्रदान गर्ने माध्यमहरू पनि खुल्ला बनाउने, खुल्ला भएको अवस्था नै जनसम्पर्क हो। जस्तो तपाईँ कुनै कार्यालयमा कुनै सेवाको बारेमा सोध्नुभयो अथवा चाहिँ जिज्ञासा लिन चाहनुभयो भने तपाईँले फोन गरेर जिज्ञासा लिन सक्ने अथवा चाहिँ फोन गरेर नाम दर्ता गर्न सक्ने, नाम दर्ता गरेपछि तपाईँको चाहिँ ल तपाईँको पालो आयो भनेर चाहिँ तपाईँलाई फोन आउने हो। त्यो सिस्टम भयो भने के हुन्छ, जनसम्पर्क व्यवस्थापन भयो, प्रभावकारी भयो। तर हाम्रो सेवा सरकारी कार्यालयमा त्यस्तो छैन, होइन? तपाईँ आउनुहोस् नआउनुहोस्, कहिले त फोन पनि उठ्दैन हेर्नुहोस् है सरकारी कार्यालयमा। त्यसले गर्दा सेवा प्रदायी र सेवाग्राही बीच सूचनाहरू, जानकारीहरू लिन खोजेका, दिन खोजेका, होइन, सेवाग्राहीले चाहिँ गर्न खोजेका गुनासाहरूको सम्बोधन गर्ने, होइन, त्यो गुनासाहरूको व्यवस्थापन गर्ने, होइन, त्यो भए मात्रै के हुन्छ, जनसम्पर्क के हुन्छ, प्रभावकारी हुन्छ। चाहिँ सार्वजनिक सङ्गठनले आफ्ना सेवाग्राही र सेवा सरकारसँग सम्पर्क राख्दा र सेवा प्रवाह गर्दा जनतासँगको सम्बन्धलाई व्यवस्थित, मर्यादित, अनुशासित, खुल्ला, गुणस्तरीय, प्रभावकारी, होइन, बनाउने कार्यलाई के हुन्छ, जनसम्पर्क व्यवस्थापन भनिन्छ भनेर भन्ने। अथवा जनसम्पर्कलाई प्रभावकारी बनाउने आवश्यक योजना बनाउने, सङ्गठन गर्ने, कर्मचारीको परिचालन गर्ने, आवश्यक संस्थाका संरचना बनाउने, होइन, समन्वय गर्ने लगायतका व्यवस्थापकीय कार्यलाई जनसम्पर्क व्यवस्थापन भनिन्छ भनेर भन्ने। अनि जनसम्पर्क व्यवस्थापनले कुनै पनि सेवाग्राहीको सन्तुष्टि अभिवृद्धि गर्ने, सङ्गठनप्रतिको, होइन, हेर्ने दृष्टिकोणमा परिवर्तन गर्ने, होइन कामहरू गर्छ भनेर लेख्ने। अब जनसम्पर्क व्यवस्थापनभित्र यो कुराहरू पर्छ, हेर्नुहोस् है, सञ्चारको व्यवस्थापन, communication management, relation management, problem, होइन, सल्भिङ, होइन, अथवा चाहिँ प्रब्लम म्यानेजमेन्ट भनेको समस्याको व्यवस्थापन गर्ने, गुनासो व्यवस्थापन, स्रोत साधनको व्यवस्थापन, रणनीतिक व्यवस्थापन, स्ट्राटेजिक म्यानेजमेन्ट, यी कुराहरू जनसम्पर्क व्यवस्थापन अन्तर्गत पर्छ, होइन। सङ्गठनलाई रणनीतिक रूपले व्यवस्थापन गर्ने, सङ्गठनका लक्ष्य, भिजन, मिसन, गोल, अब्जेक्टिभहरू तय गर्ने, होइन, स्रोत साधनको व्यवस्थापन गर्ने भनेको सङ्गठनलाई चाहिँ आर्थिक, भौतिक, मानवीय, प्राविधिक होइन अभि चाहिँ सूचना स्रोत साधन पनि हुन्छ नि होइन, यी सबै स्रोत साधनले सुसम्पन्न बनाउने, गुनासो व्यवस्थापन गर्ने, सञ्चार व्यवस्थापन, कम्युनिकेसन म्यानेजमेन्टमा गर्ने होइन, टोल फ्री नम्बर, हेलो सरकार होइन, यी सबै जनसम्पर्कलाई व्यवस्थापन गर्न, गुनासो व्यवस्थापनलाई प्रभावकारी बनाउन। अब जनसम्पर्क व्यवस्थापनको महत्त्व किन होइन, कार्यालयले गर्ने काम र दिने सेवाको बारेमा जानकारी दिन होइन, कार्यालयले के काम गर्छ र दिने सेवा के हो त्यसको बारेमा जानकारी दिन, सर्वकारको राय सल्लाह लिन, सेवा प्रवाहको तरिका र प्रक्रियाबारे फिडब्याक लिन, सेवाग्राहीको बदलिँदो चाख होइन अथवा रुचि चाहनालाई बुझ्न र सो अनुरूप व्यवहार गर्न, जनगुनासो कम गर्न र समयमै समय व्यवस्थापन गर्न, सङ्गठनको गुडविल स्थापित गर्न, सङ्गठनको लक्ष्य उद्देश्य हासिल गर्न, सेवाग्राही र सेवा प्रदायक बीचको सम्बन्धलाई सुमधुर बनाउन। थप्नुहोस् अब यहाँ जति पनि हेर्नुहोस् है, कानुनको शासन कायम गर्न, जनताका माग र आवश्यकता पुरा गर्न, सूचनाको प्रभावकारी कार्यान्वयन गर्न, सङ्गठनको भिजन मिसन होइन अथवा होइन उद्देश्य हासिल गर्न होइन, विभिन्न समस्याहरूको समाधान गर्न, शासकीय प्रभावकारिता अभिवृद्धि गर्न होइन, सङ्गठनको कार्यकुशलता र दक्षता अभिवृद्धि गर्न, नागरिकलाई होइन सचेत सशक्तिकरण होइन क्षमता अभिवृद्धि गर्न भनेर लेखिदिने। अनि जिन्सी श्रेष्ठता भनेको के हो, यसको परिचय दिने, सार्वजनिक सेवा प्रवाहमा जिन्सी व्यवस्थापन र देखिएका समस्याहरू के के हो। अब जिन्सी श्रेष्ठता प्रणाली होइन, जिन्सी श्रेष्ठता भनेको कार्यालयमा चाहिँ तपाईँका होइन जिन्सी सामानहरू जस्तै हाम्रा चाहिँ विभिन्न हुन सक्छन् नि, जस्तै जिन्सी भनेको के हो त भनेको होइन हाम्रा भौतिक स्रोत साधनहरू होइन, मौद्रिक बाहेकका नगद बाहेकका भनौँ न, नगद बाहेकका अन्य स्रोत साधनहरू भनेको सार्वजनिक निकायले विभिन्न स्रोतबाट प्राप्त गर्ने जिन्सी सामानहरू होइन, जिन्सी सामानहरू जस्तै होइन हाम्रा चाहिँ टिभी अथवा चाहिँ कम्प्युटर, टेबल होइन, कुर्सी होइन हुन्छन्, कम्प्युटर हुन सक्छन्, यी सबैहरू सामानहरूको संरक्षण गर्ने, त्यसको लागि व्यवस्थित र वैज्ञानिक ढङ्गले अभिलेख राख्न प्रयोग गर्ने श्रेष्ठतालाई जिन्सी श्रेष्ठता भनिन्छ। अथवा कार्यालयको लागि आवश्यक पर्ने जिन्सी सामानहरूको खरिद गर्ने, त्यसको आम्दानी, त्यसलाई खरिद गरिसकेपछि आम्दानीमा बाँध्नुपर्छ है, खरिद मात्र गर्दैन। जस्तै हामीले त कुनै सामान बजारबाट ल्यायौँ होइन, त्यो हामीले चाहिँ केही हाम्रो कपीमा कुनै हाम्रो डायरीमा कतै हामीले रेफर गर्दैनौँ। हुन त निजी हामीले पनि गर्न सक्छौँ, यो सामान यति यति गते खरिद गरियो होइन भनेर होइन खरिद हुन सक्छ त हो। सरकारी निकायमा त खरिद गरिसकेपछि त्यो आम्दानीमा बाँध्नु पर्ने हुन्छ होइन, जिन्सी खाता नम्बर यति यति होइन आफ्नो कार्यालयको नाम लेखेर एउटा खातामा बाँध्नु पर्ने हुन्छ, आम्दानी बाँध्यो। अनि त्यसपछि खरिद गर्नेमा खरिद गरिसकेपछि आम्दानी बाँध्ने, आम्दानी मात्र बाँधेर होइन, खर्चको अभिलेख राख्ने, कुन कुन सामानहरू खर्च भयो, कति घट्यो अथवा चाहिँ कति स्टक छ होइन। अनि जिन्सीको दुरुपयोग हुन नदिने। अब कुनै चाहिँ अब जिन्सीको दुरुपयोग कसैले होइन कर्मचारीबाट दुरुपयोग हुनसक्छ, कुनै कार्यालय प्रमुखबाट पनि दुरुपयोग हुनसक्छ, कार्यालय प्रमुखले पनि जिन्सी सामान दुरुपयोग होइन व्यक्तिगत प्रयोजनका लागि प्रयोग हुनसक्छ होइन, त्यसको संरक्षण गर्न। अथवा चाहिँ अरू कसैले तपाईँको होइन घाम पानी मुसा अथवा चाहिँ कुनै होइन किरा कमिलाहरूले चाहिँ बिगार्न सक्छन्, त्यसको संरक्षण गर्ने होइन। जिन्सी सामानको यथार्थ अवस्था के छ, यथार्थ अवस्था दर्शाउने होइन, त्यो दर्शाएर प्रतिवेदन तयार गर्ने समग्र प्रक्रियालाई जिन्सी श्रेष्ठता प्रणाली भनिन्छ। यो हाम्रो 2020 साल माघ 1 गतेदेखि यो जिन्सी श्रेष्ठता प्रणाली लागू भयो। यस लेखा प्रणालीलाई नगद बाहेकका अन्य माल सामान र वस्तुहरूको पुरानो मौजाद, हाल प्राप्त सङ्ख्या समेतको कुल परिणाम त्यसमा भएको खर्च र बाँकी मौजाद पारदर्शी रूपमा देखाउँछ जिन्सी श्रेष्ठताले। यो नि त भनेको पुरानो मौजाद कति छ, हाल प्राप्त सङ्ख्या कति खर्च भयो, अब बाँकी कति छ होइन। तपाईँको पकेटमा 3000 निकाल्नु भएको थियो होइन, पहिला कति थियो, अब कति खर्च भयो, अब कति बाँकी छ। हो, कार्यालयमा जिन्सी पनि यस्तै हो। यसको चाहिँ अभिलेख राख्ने, व्यवस्थापन गर्ने, प्रतिवेदन तयार गर्ने होइन, सम्बन्धित निकायमा प्रतिवेदन पेश गर्ने काम चाहिँ यो जिन्सी श्रेष्ठता प्रणालीले गर्छ। श्रेष्ठता राख्ने प्रयोजनका लागि जिन्सी सामानलाई खर्च भएर जाने र खर्च भएर नजाने सामानको रूपमा वर्गीकरण गरिएको छ। अब समस्या के छ? वार्षिक खरिद योजना र अनुमान र खरिद गुरु योजनाको पूर्ण परिपालन नहुनु। हाम्रो सार्वजनिक खरिद ऐनले के भन्छ? कुनै पनि खरिद गर्दाखेरि अथवा चाहिँ खरिद योजना बनाउनु पर्छ, प्रोक्युरमेन्ट प्लान बनाउनु पर्छ होइन। त्यो खरिद योजना नबनाउने, जथाभावी रूपमा खरिद गर्ने, खरिद गुरु योजना नबनाउने होइन, त्यो हुनु पर्यो नि त। किनभने वार्षिक प्लान त हुनु पर्यो नि एउटा खरिद गर्दाखेरि। किनभने सार्वजनिक स्रोतको प्रयोग गर्दा, सार्वजनिक स्रोतको चाहिँ परिचालन खर्च गर्दा त एउटा हाम्रो चाहिँ खरिद योजना त बनाउनु पर्यो।
अनुमान गर्नु पर्यो कति खर्च लाग्छ। अनि खप्ने र नखप्ने माल सामानको वर्गीकरण गर्ने ठोस र वैज्ञानिक आधार छैन। कुन खप्छ कुन खप्दैन, कुन बढी एक वर्षभन्दा बढी खप्ने हो, कुन एक वर्षभन्दा कम खप्ने हो, त्यसको के हो त वैज्ञानिक आधार छैन होइन। तपाईँले एउटा डट पेन किन्नुभयो भने त्यो एक वर्ष पनि टिक्न सक्छ नि त होइन। एउटा 20 रुपियाँको डट पेन किन्यो भने एक वर्ष पनि टिक्न सक्छ, त्यसको वर्गीकरणको ठोस आधार नहुनु। अनि साना ठुला सबै खालका चाहिँ कार्यालयमा एकै खालको श्रेष्ठ फारमको प्रयोग गर्नु। अब साना ठुला जटिल खालका चाहिँ कार्यालयहरूमा बढी कारोबार हुने प्राविधिक खालका कार्यालयमा चाहिँ त्यही खालको फारमहरू प्रयोग गर्नुपर्छ। जेनरली हाम्रो चाहिँ सबै कार्यालयहरूमा एउटै छ, तर कार्यालयको प्रकृति फेर फेर छ, तर फारमहरू एउटै छ। त्यसले गर्दा त्यो एउटा समस्या छ। माल सामानको रासकट्टी गर्ने व्यवस्था नहुनु होइन, माल सामानको रासकट्टी होइन, केही निश्चित समयपछि त्यसको डिप्रिसिएसन हुने, त्यसको मूल्यमा गिरावट आउने, त्यसको रासकट्टीको वैज्ञानिक आधार छैन। अरू आवश्यकता अनुसार खरिद नगर्नु र अधिक खरिद गर्नु होइन, यो पनि समस्या छ। भण्डारण स्टोरेज व्यवस्थित र प्रभावकारी नहुनु होइन, भण्डार व्यवस्थापन, जिन्सी सामानको प्रयोगमा मितव्ययिता कायम गर्नु नहुनु, बिग्रेका र अनावश्यक सामानहरूको समयमै लिलाम नहुनु, समयमै लिलाम हेर्नु त, बिग्रेका भत्केका चाहिँ अनावश्यक सामानहरू समयमा लिलाम पनि हुँदैनन् के। अनि जिन्सी श्रेष्ठता प्रणाली प्रतिवेदन तयार नहुनु होइन चाहिँ। अब प्रतिवेदनसम्म तपाईँले आउनु पर्यो के, प्रतिवेदनसम्म यी चाहिँ समस्याहरू रहेका छन्। अब बैठक भनेको के हो? बैठक व्यवस्थापनमा विभिन्न चरण उल्लेख गर्दै बाइन्डर लेख्दा ध्यान दिनुपर्ने कुराहरू यो के के हुन् होइन। अब बैठक त तपाईँले होइन यसको चाहिँ अब दुई या दुईभन्दा बढी व्यक्ति कुनै होइन पदाधिकारी कुनै निश्चित उद्देश्यका लागि हुन्छ। बैठक भनेको निश्चित उद्देश्यका लागि होइन, पूर्व निर्धारित समय र स्थानमा गरिने भेटघाट, छलफल, अन्तर्क्रियालाई बैठक व्यवस्थापन भनिन्छ। बैठक व्यवस्थापन चरणमा चाहिँ अब पूर्व बैठक चरण, बैठकको होइन यो चरण, त्यसपछि बैठक पश्चात भने पूर्व बैठक चरणमा चाहिँ अब बैठक हुनुभन्दा पहिला गरिने तयारीहरू के, तयारीहरू के के हुन्छ होइन। अब चाहिँ एजेन्डा सेटिङ गर्ने होइन। अब बैठक त बस्दैछ, तर बैठकमा छलफल गर्ने विषयवस्तु के के हुन्, कार्यसूची, त्यसलाई एजेन्डा भन्छ, त्यो एजेन्डा तय गर्ने होइन। अनि आवश्यकताको पहिचान र एजेन्डा तय गर्ने भनेको अब किन बैठक बस्नु पर्यो, त्यसको आवश्यकता के हो, त्यसको पहिचान गर्ने। अनि एजेन्डाको स्लाइडमा प्रस्तुत गर्ने, स्लाइडको तयारी अथवा पूर्व सूचना दिने, अध्यक्षता चाहिँ गर्ने, सहभागीहरूको उपस्थिति सुनिश्चित गर्ने, को को सहभागी हुन्छ तिनीहरूलाई होइन आमन्त्रण गर्ने, सहभागीहरूको नाम तय गर्ने होइन, ती कुराहरू पर्छ। अर्को बैठक सञ्चालन गर्ने मिति, समय र स्थान तय गर्ने होइन। बैठक त सञ्चालन भयो गर्ने भनियो, तर बैठक कुन मितिमा हुने, कुन समयमा हुने, कहिलेकाहीँ के हुन्छ चिठी बनाउँदाखेरि तपाईँले मिति राखेको हुन्छ, स्थान राखेको हुन्छ, समय हुँदैन ल बैठकमा। हो यस्ता कुरामा ध्यान दिनु हो, यी पूर्व तयारीमा गर्नुपर्ने। समय कति, 1 बजे हो कि 3 बजे हो कि होइन, होइन मान्छे कति बेला आउने, 10 बजे हो कि होइन। बैठकको सञ्चालन गर्ने मिति, समय, स्थान होइन तय गर्ने, नोट तयार गर्ने, निर्णय लेख्ने पदाधिकारी छनौट गर्ने होइन। अब बैठक भएपछि बैठकमा चाहिँ अब माइन्युट गर्नुपर्ने हुन्छ, त्यो माइन्युट कसले तयार गर्ने, त्यो व्यक्तिहरू पनि जिम्मेवारी बाँडफाँड गर्ने के, कसले के काम गर्ने, त्यसको कार्यविभाजन गरिदिने, यो पूर्व बैठक तयारी। बैठकको चरणमा अध्यक्षता ग्रहण गर्ने, बैठकको सञ्चालन गर्ने, एजेन्डा प्रस्तुतिकरण गर्ने, छलफल गर्ने होइन, नोट तयार गर्ने, सहभागीहरूको उपस्थिति र हस्ताक्षर गर्ने, सबै सहभागीहरूको उपस्थिति गराउने, सिग्नेचर गराउने होइन। अनि निर्णयको तयार गर्ने, प्रमाणित गर्ने। बैठक पश्चातमा अब बैठकमा निर्णयहरूको कार्यान्वयन गर्ने यसमा चलन आउँछ, यो निर्णयको कार्यान्वयन होइन, निर्णयको कार्यान्वयन गर्ने। अब बैठकबाट भएका निर्णयहरू कुनै कार्यान्वयन गर्नका लागि कुनै जटिलता आयो, कुनै प्रब्लम समस्या आयो भने त्यसको समाधान गर्ने, फेरि बैठक बस्ने होइन, आवश्यकता अनुसार पुनः बैठक गर्ने होइन। बैठकमा चाहिँ बैठकमा भएका निर्णयहरूको कार्यान्वयन गर्नका लागि आवश्यक कानुनी वातावरण तयार गर्ने अथवा चाहिँ अनुकूल वातावरण तयार गर्ने, ती कुराहरू यसमा पर्छ। ध्यान दिनुपर्ने कुरा बैठकमा होइन, बैठकमा ध्यान दिनुपर्ने कुरामा चाहिँ तपाईँको माइन्युटमा लेख्दा ध्यान दिनुपर्ने कुरा के हो त भन्दाखेरि बैठकमा आमन्त्रित सबैको उपस्थित भए नभएको यकिन गर्ने माइन्युट गर्दाखेरि, यो सबैभन्दा महत्त्वपूर्ण है। बैठकमा को को उपस्थित भयो त, सबैको आमन्त्रित होइन, सबैको उपस्थित भए नभएको यकिन गर्ने। तपाईँले निमन्त्रणा गरेका व्यक्ति, आमन्त्रण गरेका व्यक्ति सबै आमन्त्रित भए कि भएनन् त्यसको यकिन गर्ने। को उपस्थित भएन, उपस्थित सबैको नाम, पद, ठेगाना माइन्युटमा समावेश गर्ने, सभ्य र शिष्ट भाषाको प्रयोग गर्ने माइन्युट गर्दाखेरि। माइन्युट निश्चित ढाँचामा तयार गर्नु, माइन्युट जुनसुकै ढाँचामा तयार गर्न मिल्दैन, एउटा निश्चित ढाँचा हुन्छ होइन, त्यो ढाँचामा तयार गर्नुपर्छ होइन।
ल एकचोटि क्लास लिइसकेँ, फेरि लिनुपर्छ कि पर्दैन भन्नुभएको छ। अब त्यो त तपाईँको होइन विचार भयो। ल अब यी कुराहरू दोहोरो अर्थलाई दुविधायुक्त शब्दहरू प्रयोग गर्न हुँदैन भन्ने कुरा भयो। अनि छलफलमा आएका विषयहरूलाई ध्यानपूर्वक सुन्ने होइन, जस्तै छलफलमा भएका विषयवस्तुहरूलाई पनि ध्यानपूर्वक सुन्नुपर्छ के भनेको पछि त्यो माइन्युट लेख्नलाई सजिलो हुन्छ। जे जे कुरा छलफलमा आएका छन्, जे जे व्यक्तिले उठाएका छन् त्यो सबै टिपोट गर्ने, माइन्युट लेख्ने व्यक्तिले ध्यान दिनुपर्ने कुरा टिपोट गरिसकेपछि अनि बल्ल अब माइन्युट लेख्दाखेरि त ती कुराहरू के के उठे, के के विषयवस्तु आए भन्ने कुरामा ध्यान दिनुपर्छ है। त्यही भएर चाहिँ तपाईँको त्यो कुराहरूमा ध्यान दिनुपर्छ। अनि माइन्युट लामो समयसम्म रहने गरी रजिस्टरमा उल्लेख गर्नुपर्छ होइन, अब सुरक्षित पनि राख्नु पर्यो। माइन्युट तयार भएपछि सबैलाई अन्तिममा पढेर सुनाउनु पर्छ। माइन्युट त तयार भयो होइन, ल तयार भयो भनेर चाहिँ तपाईँले माइन्युट तयार गरेर गोप्य राख्ने होइन, त्यो भनेको लोकतान्त्रिक विधि प्रक्रिया अवलम्बन गर्नु पर्यो नि, सबैलाई सुनाउनु पर्यो, केही सबै अन्तिममा तपाईँको अझै केही भन्नु छ भनेर पनि सोध्नु पर्यो है, केही छ यसमा घटाउनु पर्यो भने पढेर सुनाइदिनु पर्यो आफूले होइन। अनि त्यो भएपछि के हुन्छ, त्यो बैठकमा भएका निर्णय कार्यान्वयन हुन्छ, सबैको अपनत्व हुन्छ, सबैले चाहिँ तपाईँको एउटा कार्यान्वयन सहज वातावरण हुन्छ होइन। त्यो गर्नु सक्यो भने राम्रो हुन्छ है। अन्त्यमा सङ्गठनमा विभिन्न कार्य समाधानको क्रममा विभिन्न तह र विषयमा चाहिँ सम्बन्धित होइन सम्बन्धमा बैठक भइरहेको हुन्छ। बैठकको सङ्गठनको लक्ष्य उद्देश्य हासिल गर्न, नीतिगत निर्णय गर्न, समस्या समाधान गर्न, आकस्मिक रूपमा कुनै पनि रूपमा बस्ने भएकाले बैठकले गरेका निर्णयहरूको औपचारिक र व्यवस्थित ढङ्गले अभिलेखबद्ध गर्नु जरुरी छ। ल, निजामती कर्मचारीलाई विभागीय सजाय गर्नु पूर्व के कस्तो परामर्श लिनुपर्छ, के कस्तो परामर्श लिनुपर्छ? अब निजामती ऐन 2049 को निजामती होइन विभागीय सजायको परामर्श सम्बन्धी व्यवस्था गरेको छ होइन। निजामती कर्मचारीलाई विभागीय कारबाही गर्दा जाँचबुझ गर्नुपर्ने होइन, जाँचबुझ गर्नुपर्ने। अब विभागीय कारबाही त गर्नुपर्ने भयो, विभागीय कारबाही गर्दाखेरि कुनै पनि व्यक्तिलाई के हुन्छ, हाम्रो प्राकृतिक न्यायको सिद्धान्त छ नि होइन, तपाईँलाई एक झापड मैले हाने भने किन हाने भन्ने कुरा तपाईँले थाहा पाउनु पऱ्यो नि त, मैले किन हाने भन्ने कुरा तपाईँले थाहा पाउने अधिकार हो। अब विभागीय कर्मचारीलाई पनि विभागीय कारवाही गर्दाखेरि जाँचबुझ गर्नुपर्ने, यसले साँच्चै हाम्रा आचरण, हाम्रा निजामती ऐन नियम कानुन बमोजिम के उल्लङ्घन गरेको छ, हाम्रा आचार संहिता उल्लङ्घन के गर्यो अथवा के गैर कानुनी काम गर्यो भनेर त्यसको जाँचबुझ गर्ने। जाँचबुझ गर्दा अदालतबाट भए सरहको अधिकार प्रयोग गर्ने हो। त्यो अदालतलाई भए सरहको उसँग बयान लिन पनि हुनसक्छ, बयान लिने होइन, उसलाई चाहिँ आफ्नो मनासिब माफीको मौका दिनुपर्ने होइन, मानसिक माफीको मौका दिनु पर्यो नि त होइन। होइन, आफू सब चाहिँ आफू निर्दोष छु भन्ने प्रमाणित गर्न चाहिँ अवसर दिनु पर्यो उसलाई होइन। अनि सम्बन्धित कर्मचारीलाई निश्चित समयभित्र सफाइको मौका पेश गर्न दिनुपर्ने होइन। अनि विभागीय सजाय दिन पाउने अधिकारीले सजायको आदेश गर्नु पूर्व सजायको प्रस्ताव गर्नुपर्छ होइन। अब सजाय दिँदाखेरि सजाय एकैचोटि ल तिमीलाई यति सजाय भनेन, सजाय प्रस्ताव गर्नु पर्यो, सजाय होइन, सजाय गर्नु पूर्व होइन। सङ्गठनमा पनि तपाईँको एउटा होइन समिति पनि गठन हुन सक्छ है। जसै कुनै कर्मचारीलाई विभागीय कारवाही गर्दाखेरि कुनै समिति पनि गठन हुन्छ, मन्त्रालयले आफ्नै अथवा सम्बन्धित निकायले चाहिँ आफ्नै एउटा कुनै समिति गठन गर्न सक्छ। त्यो समितिले निष्पक्ष रूपमा छानबिन गरेर दोषी देखिएमा चाहिँ आवश्यक विभागीय कारवाही हुन सक्छ र अब त्यो विभागीय कारवाही उप चाहिँ लोकसेवाले परामर्श दिन्छ है। सम्बन्धित कर्मचारीलाई प्रस्ताव गरेको सजाय र सोको आधार कारण खुलाउनुपर्छ र सम्बन्धित निकायले कर्मचारीलाई सजाय गर्नुको कारण सहितको राय पेश गर्नुपर्छ। हो, कर्मचारीलाई किन सजाय दियो त्यसको कारण सहितको राय पेश गर्नुपर्छ। सम्बन्धित कर्मचारीले दिएको स्पष्टीकरण सन्तोषजनक नभई त्यस्तो कर्मचारीलाई सजाय गर्नुपर्ने भएमा विभागीय सजाय आदेश दिन पाउने अधिकारीले सो कर्मचारीलाई सजायको प्रस्ताव लेखी लोकसेवा आयोगमा राय पेश गर्नुपर्ने, लोकसेवा आयोगको राय लिनुपर्ने, लोकसेवाको राय लिनुपर्छ। लोकसेवाको राय नलिई कुनै पनि कर्मचारीले विभागीय कारवाही गर्न पाइँदैन है। हो, माइन्युटको अन्त्यमा सिग्नेचर गर्नुपर्छ, सिग्नेचर त गर्नै पर्छ। सिग्नेचर भएन भने त्यो माइन्युटको कुनै अर्थ हुँदैन, कुनै त्यसको कागजको खोस्टो भयो, डस्टबिनमा फाले हुन्छ त्यसलाई। यो कुराहरू हुन्छ है।
सम्बन्धित कर्मचारीले काबु बाहिरको परिस्थितिले चाहिँ स्पष्टीकरण दिन नसकेको कारण, अब स्पष्टीकरण दिन सकेन काबु बाहिरको, त्यो काबु बाहिरको परिस्थिति आउनुको कारण पेश गर्नुपर्छ, सबुत प्रमाण पेश गर्नुपर्छ, होइन? ती कुराहरू भयो। ल, यो कुरामा ध्यान दिनु पर्यो। अब व्यवस्थापन भने व्यवस्थापनको उद्देश्य अब उपलब्ध स्रोत साधनको दक्षता, कुशलतापूर्वक परिचालन नै गर्नु नै व्यवस्थापन हो। कुनै पनि सङ्गठनमा उपलब्ध स्रोत साधन मानवीय, भौतिक, आर्थिक, सूचना स्रोतको कुशल र प्रभावकारी ढङ्गले परिचालन गरी सङ्गठनको लक्ष्य र उद्देश्य हासिल गर्ने कला तरिका नै व्यवस्थापन हो। हेर्नु त, व्यवस्थापन भनेको के हो त? हरेक सङ्गठनको के हुन्छ? लक्ष्य उद्देश्य हुन्छ है। हरेक सङ्गठनको के हुन्छ? लक्ष्य उद्देश्य हुन्छ। हाम्रो मानव, हरेक मानव मानिसको पनि एउटा लक्ष्य उद्देश्य हुन्छ, लक्ष्य उद्देश्य हुन्छ। त्यो लक्ष्य उद्देश्य हासिल गर्नका लागि के चाहिन्छ? स्रोत साधन चाहिन्छ। स्रोत साधन के चाहिन्छ? हामीसँग अब सङ्गठनमा के चाहियो? मानव स्रोत चाहिएला सङ्गठनमा, भौतिक स्रोत चाहिएला, आर्थिक स्रोत, सूचना स्रोत, होइन? यो बाहेक अथवा प्रविधि चाहिँ प्रविधिगत स्रोत हुनसक्छ, होइन? त्यो सबै स्रोत प्रयोग गरेर सङ्गठनमा के हासिल गर्ने, कसरी हासिल गर्ने, कुशल र प्रभावकारी ढङ्गले हासिल गर्ने अथवा लक्ष्य उद्देश्य हासिल गर्ने विधि, तरिका, कला नै के हो त? व्यवस्थापन हो भनेर भन्ने, होइन? अथवा कुनै पनि काम सबैभन्दा उत्तम तरिकाले सम्पन्न गर्नु नै व्यवस्थापन हो। उत्तम तरिकाले, होइन, बेस्ट पर्फर्मेन्स, होइन, गर्ने कार्य नै व्यवस्थापन। व्यवस्थापनको उद्देश्य के हो? लागत, होइन, कम लागतमा अधिकतम उपलब्धि हासिल गर्न, मितव्ययी र दक्षतापूर्वक कार्य सम्पादन गर्न, व्यवस्थित ढङ्गले सङ्गठनको लक्ष्य उद्देश्य हासिल गर्न, हेर्नु त, व्यवस्थित ढङ्गले सङ्गठनको लक्ष्य उद्देश्य हासिल गर्न, स्रोत साधनको परिचालनलाई मितव्ययी र किफायती बनाउन अथवा प्रभावकारी बनाउन, सम्भावित जोखिम र समस्याको पूर्व आकलन गर्ने र रणनीतिको विकास गर्न चाहिँ व्यवस्थापन आवश्यक पर्छ। अनि समूहगत कार्य, हेर्नुहोस् है, टिमवर्क भन्छ के, टिमवर्क, समूहगत कार्य, होइन? टिमवर्क भनेको के हो त भन्दाखेरि सङ्गठनमा विभिन्न कर्मचारी अथवा सहकर्मी, होइन, समन्वय गर्ने, होइन, समन्वय गर्ने, सहसम्बन्ध कायम गर्ने, कोअर्डिनेसन गर्ने, कोअपरेसन गर्ने कार्य नै टिमवर्क हो नि त, समूहगत कार्य हो। त्यो समूहगत कार्य गर्न पनि व्यवस्थापन जरुरी हुन्छ। समूहगत कार्य मार्फत सङ्गठनलाई चुस्त र प्रभावकारी बनाउने, होइन, जनशक्तिको उत्प्रेरणा र मनोबल बढाई सङ्गठन लक्ष्य हासिल गर्न, राजस्व र आम्दानीको वृद्धि गर्न। र व्यवस्थापन जति राम्रो भयो त्यति नै के हुन्छ, सरकारको चाहिँ सङ्गठनको आम्दानी पनि राम्रो हुन्छ, राजस्व अभिवृद्धि हुन्छ, अनावश्यक खर्च कटौती हुन्छ, परिवर्तन र गतिशीलता आत्मसात हुन्छ, समयको शीघ्र र वैज्ञानिक समाधान हुन्छ समस्याको। समन्वय भनेको के हो? सङ्गठनभित्र विभिन्न पक्ष, है। अब यो के छ यहाँ क्वेसन भने समन्वय भएको परिचय समन्वय, उचित समन्वयको अभावमा सार्वजनिक सेवा प्रवाह र विकास वा गतिविधिमा पर्ने प्रभाव भनेको छ। हेर्नुहोस् है, अब पर्ने प्रभाव भनेको यही हो, होइन? पर्ने प्रभाव, समन्वयबाट पर्ने प्रभाव के हो? अब समन्वयबाट प्रभाव सकारात्मक, नकारात्मक, होइन? अब यहाँ हामीले सकारात्मक कुराहरू लेख्नुपर्ने हुन्छ। समन्वयबाट त होइन, अब केही समन्वय भयो भने कुनै नकारात्मक प्रभाव पर्छ र? पर्दैन, होइन? सङ्गठनका विभिन्न पक्ष र सरकारहरूलाई बीच प्रभावकारी सञ्चार, सम्बन्ध र सहकार्यको स्थिति नै समन्वय हो। हेर्नु त, समन्वय भनेको के हो त? सङ्गठनका विभिन्न पक्षहरू हुन्छन् र सरोकारहरू, जस्तै एउटा सङ्गठन, जस्तै ल मानव एउटा सिडिओ कार्यालय, सिडिओ कार्यालयका विभिन्न पक्ष हुन्छन्। गृह मन्त्रालय हुन्छ, स्थानीय तहका तहहरूसँग हुन सक्छ, जिल्लाभित्रैका चाहिँ तपाईँका कार्यालयहरूसँग समन्वय र सहकार्य गर्नुपर्ने हुन्छ, सूचना आदान प्रदान गर्नुपर्ने हुन्छ। अनि सिडिओ कार्यालय पनि अर्को विभिन्न स्वतन्त्र क्षेत्रवटा जिल्ला कार्यालयको समन्वय गर्नुपर्ने हुन्छ। उसका पनि सेवाग्राही हुन्छन्, जिल्ला प्रशासन कार्यालयका सेवाग्राही हुन्छन्। ऊ जिल्ला प्रशासन कार्यालयभन्दा मुनिका चाहिँ इलाका प्रशासन कार्यालय हुनसक्छ, होइन? हुन्छ नि माताहत हो। भर्टिकल, होरिजेन्टल, क्रस बोर्डर, सबै तहमा सञ्चार, समन्वय, सम्बन्ध, सहकार्यको स्थिति नै समन्वय हो भनेर भन्ने। यो व्यवस्थापनको एउटा महत्त्वपूर्ण र आधारभूत कार्य हो। समन्वयले व्यवस्थापनलाई प्रभावकारी बनाउन मद्दत गर्छ। व्यवस्थापनको समग्र क्रियाकलापलाई नतिजामुखी, प्रभावकारी, एकीकृत बनाउन समन्वय आवश्यक पर्छ। हेर्नु त, व्यवस्थापनको क्रियाकलापलाई के नतिजामुखी बनाउन, प्रभावकारी बनाउन, एकीकृत बनाउन समन्वय आवश्यक पर्छ। समन्वय यो व्यवस्थापन हो, यो समन्वय त व्यवस्थापनको काम हो नि त, व्यवस्थापनको आधारभूत काम हो, महत्त्वपूर्ण काम हो। समन्वय बिना के अरे यो व्यवस्थापन कुशल र प्रभावकारी हुन सक्दैन। समन्वयले व्यवस्थापनलाई प्रभावकारी बनाउन मद्दत गर्छ। प्रशासनलाई प्रभावकारी ढङ्गबाट सञ्चालन गर्न, कार्यहरूमा एकरूपता कायम गर्न, तालमेल र सामञ्जस्यता कायम मिलाउँदै सङ्गठनका लक्ष्य उद्देश्य हासिल गर्ने क्रियाकलापलाई समन्वय भनिन्छ। समन्वय चाहिँ ले सेवा प्रवाह र विकासमा पार्ने प्रभाव। समन्वयले सेवा प्रवाह विकासमा सकारात्मक नकारात्मक दुवै प्रभाव पारेको हुन्छ। यसलाई दिए अनुसार उल्लेख गर्न सकिन्छ। सकारात्मक प्रभाव के के हुन् त? हेर्नु त, यहीँबाट लेख्ने हो त। इन्करेज टिम स्पिरिट, अघि मैले भने नि, भनेको समूहगत कार्य प्रोत्साहन गर्न। Growth proper gives proper direction अथवा सङ्गठनलाई सही दिशा गर्न। फेसिलिटेट मोटिभेसन, उत्प्रेरणा अभिवृद्धि गर्न। मेक अप्टिमम युटिलाइजेसन रिसोर्स, स्रोत साधनको अधिकतम परिचालन गर्न। Help to achieve objective quickly, कुनै पनि लक्ष्य उद्देश्य छिटो तरिकाले अथवा छिटो सरितो रूपमा लक्ष्य उद्देश्य हासिल गर्न। इम्प्रुभ रिलेसन अफ अर्गनाइजेसन, सङ्गठन र सेवाग्राही बिचको सम्बन्धलाई बलियो बनाउन। लिड टु हायर इफिसियन्सी, होइन, भनेको कुशल र प्रभावकारी कार्य सम्पादन गर्न। Improve goodwill of the organization भनेको सङ्गठनको लक्ष्य चाहिँ एउटा ख्याति, होइन, प्रतिष्ठा भन्छ नि, प्रतिष्ठा अभिवृद्धि गर्न। नकारात्मक के हो? सेवा प्रवाहमा गुणस्तर र प्रभावकारी हुँदैन। हेर्नु त, समन्वय भएन भने के हो त? सेवा प्रवाह गुणस्तरीय हुँदैन, प्रभावकारी हुँदैन, होइन। तपाईँले चाहिँ घरमा कुनै पनि घर परिवारसँग कुनै पनि सल्लाह नलिएर, होइन, तपाईँले आफू चाहिँ आफ्नो मन लाग्दी गर्नुभयो भने के हुन्छ, होइन? त्यो गुणस्तरीय भयो त, त्यो प्रभावकारी भयो त? भएन नि। तपाईँले घरको सदस्यसँग यसो सल्लाह लिएर, होइन, ल के गरौँ, कसो गरौँ, होइन, यसो गर्दा कस्तो होला, होइन, यसो कसरी अगाडि बढ्ने भनेर समन्वय गरे पो तपाईँको, होइन, राम्रो हुन्छ। त्यसले गर्दा सेवा यो समन्वय भएन भने के हुन्छ? सेवा प्रवाह गुणस्तरीय प्रभाव हुँदैन, सङ्गठनको लक्ष्य र उद्देश्य हासिल गर्न कठिन हुन्छ, होइन त? हो, समन्वय भएन भने के हुन्छ? सङ्गठनको लक्ष्य उद्देश्य हासिल हुन कठिन हुन्छ। स्रोत साधनको अधिकतम सदुपयोग हुँदैन। स्रोत साधनको अप्टिमम, यहाँ हेर्नु त, यहाँ अप्टिमम युटिलाइजेसन अफ रिसोर्स भनेको थियो। अब यहाँ के हुन्छ? त्यो अप्टिमम लक्ष्य हासिल गर्न सकिँदैन। विकासको तीव्रता लिन होइन, विकासले तीव्रता लिन सक्दैन। विकास निर्माणमा विभिन्न अवरोधहरू सिर्जना हुन्छन्। ल हेर्नु त, जस्तै हाम्रो के छ त, एउटा विकास आयोजना सञ्चालन गर्दा ल मानौ एउटा सिक्टा सिँचाइ आयोजना, सिक्टा सिँचाइ आयोजना 2026 वर्ष भयो अहिले सञ्चालन हुन नसकेको, होइन, अझै 23 वर्ष लाग्छ अरे, होइन। यो किन भन्यो भने विभिन्न अवरोधहरू हुन्छ, होइन, राजनीतिक दलहरू, विभिन्न सङ्गठन, आन्दोलन, चन्दा, आतङ्क, होइन, यी त समस्या भए हो। समन्वयले पनि त्यस्ता त्यस्ता समन्वय प्रभावकारी नहुँदा पनि समस्याहरू आउँछ भन्न खोजेको, होइन। होइन, विकासमा गति लिन सक्दैन, विकास तीव्रता हुन सक्दैन, सेवा प्रवाहमा अवरोध आउँछ, समूहगत कार्य सम्पादन नहुने, होइन, यी कुराहरू हुन्छ। ल, तपाईँको केही छ? प्रभावमा सकारात्मक प्रभाव भनेको सकारात्मक प्रभाव, नकारात्मक प्रभाव, है। प्रभाव हो, अभाव होइन, प्रभाव हो, अभाव होइन। यहाँ कहाँ छ अभाव छ र? प्रभाव हो, प्रभाव, है। ल, यो तपाईँको संविधानमा जे छ ठ्याक्कै त्यहीको काम कर्तव्य अधिकार हो। यसमा हेर्नु होला, यहाँ अलिकति यो फन्टले काम गरेन, होइन, फन्टले, त्यो बाहेक यसका काम कर्तव्य अधिकार यो छन्। अरू हाम्रा अख्तियार दुरुपयोग अनुसन्धान आयोग ऐन 2048 भएका कुराहरू, होइन, अनि त्यस्तै गरी यो हाम्रो भ्रष्टाचार निवारण ऐन 2059 भएका कुराहरूलाई जोडेको माथिकै कुराहरूलाई यहाँ ल्याएको हो। अब सार्वजनिक प्रशासनलाई व्यवस्थापनको विस्थापित गर्नु हो, उच्च औचित्य दर्शाउनुहोस् भनेको छ। के हो औचित्य? ल भन्नुहोस्, सार्वजनिक प्रशासनलाई व्यवस्थापन किन भन्न थालियो, होइन? पब्लिक एडमिनिस्ट्रेसनलाई पब्लिक म्यानेजमेन्ट, एनपिएम, एनपी, अहिले त अब पहिला एनपिएम, होइन, एनपिएम, पहिला त पब्लिक एडमिनिस्ट्रेसन आयो, के अरे पब्लिक म्यानेजमेन्ट, त्यसपछि होइन एनपिएस, होइन, त्यसपछि एनपिएम, पहिला एमपिएम, एनपिएम, त्यसपछि एम एनपी के अरे होइन एनपिएस, अहिले एनपिजी छ, अनि पिपी, एनपी, एनपिपी पनि आइसक्यो, new public passion, NPP, new public passion भन्छ अहिले, होइन, 2010देखि न्यू पब्लिक प्यासन। यी सबै किन भयो, किन आएको, यो किन यो सार्वजनिक प्रशासनलाई व्यवस्थापन भन्न थालियो भन्दाखेरि तपाईँले यही हाम्रा जति सार्वजनिक सेवा प्रवाहलाई सुधार गर्नका लागि, विकास गर्नका लागि, रूपान्तरण गर्नका लागि, हाम्रो कार्यशैली, हाम्रो चाहिँ कार्यपद्धतिमा परिवर्तन गर्नका लागि, सरकारको भूमिकामा आएको परिवर्तन होइन, त्यसलाई चाहिँ बढाउनका लागि प्रशासनलाई व्यवस्थापन भन्न थालियो होइन। भन्नुको मतलब सार्वजनिक प्रशासन बढी प्रक्रियामुखी, कार्यशैलीमुखी अथवा प्रक्रियामुखी कार्यशैली, ढिला सुस्ती, अनियमितता, प्रभावकारी अप्रभावकारी व्यवस्थापन, कमजोर सहभागिता होइन जस्ता कार्य चाहिँ शैलीका कारण चाहिँ अब यो प्रशासन ब्युरोक्रेटिक चाहिँ प्रक्रियाभन्दा अब म्यानेजमेन्ट अथवा चाहिँ होइन व्यवस्थापकीय ढङ्गले हेर्नुपर्छ भन्ने अवधारणा विकास भयो होइन। अब तपाईँको यो अब किन व्यवस्थापन प्रशासनलाई व्यवस्थापन भन्न थालियो भनेपछि अब तपाईँको 11 लहरहरू छन्, त्यो 11 लहरलाई भनिदियो हुन्छ, 11 लहर होइन। सरकारको कार्यक्षेत्र भूमिकामा परिवर्तन आएको परिवर्तन होइन, अनि सूचना प्रविधिमा आएको विकास, विश्वव्यापीकरण र आधुनिकीकरण, लोकतान्त्रिक विधि र लोकतान्त्रिक शासन प्रणालीको उदय होइन, त्यसै चाहिँ तपाईँको शासनमा विभिन्न क्षेत्र र पात्रहरूको भूमिकामा विस्तार होइन, अनि त्यसपछि नागरिक सचेतीकरण, सशक्तिकरण होइन, यिनी कुराहरूबाट यो चाहिँ प्रशासनलाई व्यवस्थापन भन्न थालियो होइन। सेवा प्रवाहमा सुधार गर्नका लागि, निजी क्षेत्रका असल अभ्यास र संस्कारलाई आत्मसात गर्नका लागि, शासन र चाहिँ विकासमा सहकार्य र साझेदारी हासिल गर्नका लागि, सार्वजनिक प्रशासनलाई सक्षम र प्रभावकारी बनाउन होइन, निर्णय प्रक्रियालाई सहभागिता बनाउन, सरकारको कार्यक्षेत्रमा भूमिका आएको परिवर्तन बमोजिम प्रशासनलाई रूपान्तरण गर्न होइन, यी कुराहरू होइन, विज्ञान प्रविधिमा आएको परिवर्तनलाई होइन आत्मसात गर्न प्रशासन भन्न थालियो, व्यवस्थापन भन्न थालियो भन्ने कुरा लेखिदिने होइन। ल के कन्फ्युजन भयो भन्नु त? प्रशासनलाई सार्वजनिक व्यवस्थापन किन भन्न थालियो भन्ने कुरा यही हो होइन। अब यो के हो, यो तपाईँको उत्प्रेरणाका सिद्धान्तहरू उल्लेख गर्दै नेपालको सार्वजनिक प्रशासनमा चाहिँ प्रशासनमा कार्यरत कर्मचारीलाई उत्प्रेरित गर्न अपनाउनु पर्ने उपायहरू के के हुन् भनेर भन्यो होइन है। उत्प्रेरणाका सिद्धान्तहरू के के हुन् त भन्दाखेरि तपाईँको अब अलिकति थोरै उत्प्रेरणाको परिभाषा दिने। उत्प्रेरणा भनेको उत्प्रेरणा भनेको कर्मचारीलाई आफ्नो काम होइन, आफ्नो कार्य दायित्व प्रभावकारी रूपमा पुरा गर्न मानसिक र भावनात्मक र व्यवहारिक रूपमा प्रोत्साहन गर्ने प्रक्रिया नै के हो त उत्प्रेरणा हो। यो विभिन्न विद्वानहरूले विभिन्न फरक फरक सिद्धान्तहरू प्रतिपादन गरे, त्यही मध्ये प्रमुख सिद्धान्तहरू यस प्रकार छन् भनेर अब अब्राहम आयो, यो के अरे म्यास्लो, अब्राहम मास्लो होइन, मास्लोको चाहिँ हायरार्की अफ निड थ्योरी छ एउटा होइन। यसमा चाहिँ हायरार्की भनेको अब यसरी हायरार्की होइन, पहिला चाहिँ स्व अभिव्यक्तिको आवश्यकता, आदर आवश्यकता होइन, अथवा स्टिम निड भन्छ होइन, सामाजिक आवश्यकता, सुरक्षा आवश्यकता, शारीरिक आवश्यकता होइन। अब रोबर्ट मास्लोले चाहिँ मानिसका आवश्यकतालाई 5 भागमा विभाजन गरेका छन्। अब शारीरिक आवश्यकता भनेको तलब, सुविधा, भोजन, आवास। सुरक्षा आवश्यकता भनेको स्थायी रोजगारी, पेन्सन, बिमा। सामाजिक आवश्यकता समूहमा सम्बन्ध अथवा समाजको सम्बन्ध, सहकार्यका कुराहरू होइन होइन। अनि सेल्फ स्टिम के अरे यो आदत आवश्यकता, आदर आवश्यकता भनेको रेस्पेक्ट के होइन, मान, प्रतिष्ठान, पदोन्नति, यी कुराहरू भयो। स्व अभिव्यक्ति आवश्यकता भनेको सृजनशीलता, आत्मसन्तुष्टि, आत्मविश्वास। अर्को हर्जबर्गको चाहिँ दुईटा टु फ्याक्टर थ्योरी छ हर्जबर्गको, एउटा मोटिभेसनल फ्याक्टर, अर्को हाइजेनिक फ्याक्टर। मोटिभेसनल फ्याक्टर भनेको सन्तुष्टि दिने तत्त्वहरू होइन, कामको कार्यको प्रकृति, जिम्मेवारी, उपलब्धि, मान्यता होइन, प्रगतिको प्रशंसा गरिदिने, कार्यको प्रकृति होइन, कामको रुचि अनुसार कार्यको कामको प्रकृति दिने कर्मचारीलाई, त्यो भयो भने के हुन्छ, सन्तुष्टि अभिवृद्धि हुन्छ। जिम्मेवारी दिने होइन, कसैलाई जिम्मेवारी नदिएरै पेन्डिङ राखिदियो भने के हुन्छ, मोटिभेसनल हुँदैन कर्मचारी। उपलब्धिको पनि चाहिँ मूल्याङ्कन गर्ने, प्रशंसा गर्ने। हाइजेनिक फ्याक्टर भनेको होइन असन्तुष्टि घटाउने तत्त्व हो, भनेको नीति, तलब, नीति र कामको अवस्था, सुपरभिजन र सहकर्मीको सम्बन्ध अभिवृद्धि भनेको टिमवर्क हुनुपर्छ, हाइजेनिक फ्याक्टर यो भयो। अर्को म्याक्स ग्रेगरको चाहिँ एक्स एन्ड why theory छ। म्याक्स ग्रेगरको एक्स एन्ड why theory छ। यसले चाहिँ एक्स थ्योरी, एक्सले के भन्छ भने कर्मचारी काम गर्न मन नपर्ने र आवश्यक, यसलाई यिनीहरू चाहिँ यो नेगेटिभ हो, यो वाइ चाहिँ पोजिटिभ हो हैन। यो एक्स भनेको चाहिँ कर्मचारीलाई काम गर्न मन नपर्ने, नियन्त्रण आवश्यक हुन्छ, यिनीहरूलाई कन्ट्रोल गर्नुपर्छ भन्छ एक्सले। वाइले के हुन्छ, होइन कर्मचारीलाई जिम्मेवार हुन्छन्, सृजनशील हुन्छन्, आत्मप्रेरित हुन्छन्, होइन सृजनशील हुन्छन्, कामप्रति लगाव राख्छन् भन्छ। सार्वजनिक प्रशासनमा वाइ थ्योरीको दृष्टिकोणले चाहिँ यो सकारात्मक परिणाम दिन्छ वाइ थ्योरीले। अर्को थ्री निड थ्योरी छ। थ्री निड थ्योरी, कर्मचारीलाई तिनवटा निडहरू, एउटा चाहिँ एचिभमेन्ट उपलब्धि होइन, एफिलिएसन सम्बन्ध र पावर शक्ति। यी कर्मचारीलाई तिनवटा आवश्यक पर्छ, थ्री निड थ्योरी भन्छ। एएपी भने पनि हुन्छ तपाईँले होइन, एचिभमेन्ट उपलब्धि होइन, त्यसपछि चाहिँ एफिलिएसन सम्बन्ध र पावर शक्ति, यी थ्री निड। अब इआरजी भन्छ। इआरजी भनेको एक्जिस्टेन्स रिलेटेड होइन, रिलेटेडनेस एन्ड ग्रोथ आवश्यक पर्ने कर्मचारीका लागि, उत्प्रेरित गर्नका लागि एक्जिस्टेन्स सहअस्तित्व के अरे अस्तित्व आवश्यक पर्यो होइन, होइन रिलेटेडनेस अथवा होइन यो यसको चाहिँ विशिष्टता भन्छ यसलाई, विशिष्टता र ग्रोथ वृद्धि आवश्यक पर्ने भन्छ। अब उत्प्रेरित बनाउने चाहिँ यो के गर्नुपर्छ त? सार्वजनिक प्रशासनमा कर्मचारीलाई उत्प्रेरित गर्ने उपायहरू के के हुन् त भन्दाखेरि नेपालको सार्वजनिक प्रशासनमा कर्मचारीलाई उत्प्रेरित बनाउन निम्न उपायहरू अपनाउन सकिन्छ भनेर भन्ने उचित पारिश्रमिक र सेवा सुविधा। यो चाहिँ पहिलो सुरु त उचित पारिश्रमिक र सेवा सुविधा नै हो उत्प्रेरित गर्ने होइन। मुद्रास्फीति अनुसार तलब भत्ता प्रदान गर्ने, मुद्रास्फीति अनुसार होइन, उदाहरणको रूपमा जस्तो मुद्रास्फीति तलब भत्ता प्रदान गर्ने। उत्कृष्ट कार्यका लागि गर्नेलाई पुरस्कार, सम्मान र मान्यता प्रदान गर्ने होइन। उत्कृष्ट कार्य सम्पादन गर्नेलाई पुरस्कार र सम्मान होइन, उसले गरेको कामको मान्यता दिने, प्रशंसा गरिदिने होइन, त्यो काम गर्ने, उत्प्रेरित गर्ने भनेको होइन। कुनै पनि सङ्गठनको कर्मचारीले गरेको कामको स्याबास दिए पनि उसलाई चाहिँ उत्प्रेरित हुन्छ कि कुनै त्यहाँको कार्यालय प्रमुखले अथवा होइन बोसले। पारदर्शी र निष्पक्ष कार्य मूल्याङ्कन प्रणाली अवलम्बन गर्ने होइन, कुनै पनि कर्मचारीले गरेको कामको पारदर्शी र निष्पक्ष मूल्याङ्कन गर्ने होइन, कसैलाई काखा कसैलाई पाखा होइन, सबैलाई चाहिँ निष्पक्ष व्यवहार गर्ने। तालिम क्षमता विकास कार्यक्रम गर्ने होइन, कर्मचारी सबैलाई चाहिँ समान अवसर दिने, तालिममा पनि क्षमता विकासमा पनि होइन कार्यक्रमहरू सञ्चालन गर्ने, नयाँ प्रविधिको विधिको प्रयोगमा यथेच्छ अभिवृद्धि गर्ने होइन, नयाँ नयाँ प्रविधिको प्रयोग गर्ने। अब अहिलेको जनशक्ति सूचना प्रविधिमा अभ्यस्त भइसक्यो। अब तपाईँ सूचना प्रविधिमा अभ्यस्त भएको व्यक्तिले गएर होइन सूचना प्रविधिको प्रयोग नगरेर गर्ने कामहरू गर्न सक्नुहुन्छ त? सक्नुहुन्न होइन। त्यसले गर्दा सूचना प्रविधि अनुसार त्यसको आफ्नो चाहिँ नयाँ नयाँ प्रविधिको प्रयोग गर्ने, अनि सहभागिता र निर्णयमा संलग्नता गराउने होइन, सङ्गठनले गर्ने निर्णयहरूमा चाहिँ हरेकको संलग्नता सहभागिता अभिवृद्धि गर्ने, अनुकूल वातावरण तयार गर्ने होइन। अनुकूल वातावरण भनेको अनुकूल कार्य वातावरण भन्छ के, अनुकूल कार्य वातावरण, वर्क इन्भाइरोमेन्ट राम्रो हुनु पर्यो। जस्तै कार्यालयमा चाहिँ शौचालय हुनु पर्यो, कार्यालयमा सहयोगी वातावरण पनि हुनु पर्यो होइन, कार्यालय सुरक्षित पनि हुनु पर्यो, स्वस्थ हुनु पर्यो। यो सबै के हो त कार्य वातावरण। योले पनि साना साना कुराहरूले उत्प्रेरित गर्ने हो के। अर्को सहकर्मीबीच असल सम्बन्ध र टिमवर्क भनेपछि अघि मैले भने नि सहकर्मीहरूबीच होइन एउटा नासु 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 खरिदार खरिदार अथवा खरिदार नासु बिच असल सम्बन्ध हुनु पर्यो, टिमवर्क हुनु पर्यो, एउटा पर्दा एउटा कुनै समस्या आयो भने सबैले हल गर्ने हुनु पर्यो। फ्लेक्जी वर्किङ our हुनु पर्यो लागू गर्ने। फ्लेक्जी वर्किङ our भनेको के हो त होइन, भनेको लचकता अनुसार चाहिँ कार्य चाहिँ काम गर्ने चाहिँ वो हुनु पर्यो, चाहिँ तपाईँको समय हुनु पर्यो होइन। तपाईँलाई बिहानको समय उपयुक्त लाग्छ भने तपाईँले बिहान गएर पनि काम गर्न सक्ने हुनु पर्यो, दिउँसो गएर पनि अथवा चाहिँ होइन साँझ राति जुन त्यो फ्लेक्जी टाइममा चाहिँ सेवा दिन सक्ने हुनु पर्यो होइन। त्यसका लागि चाहिँ होइन सेवा प्रदान गर्ने चाहिँ तपाईँका समयहरू खुल्ला हुनु पर्यो अथवा कर्मचारीको अनुकूल हुने गरी सेवा दिन सक्ने हुनु पर्यो, कर्मचारीको समय अनुसार हुने गरी। नेतृत्व उत्प्रेरणादायी, नैतिक र रूपान्तरणकारी हुनु पर्यो। नेतृत्व कस्तो हुनु पर्यो? उत्प्रेरणा हुँदा नेतृत्व पनि के हुनु पर्यो? नेतृत्वदायी हुनु पर्यो, उत्प्रेरणादायी हुनु पर्यो, नैतिकवान हुनु पर्यो, रूपान्तरणकारी हुनु पर्यो, तटस्थ हुनु पर्यो, व्यावसायिक हुनु पर्यो होइन। त मात्रै के हुन्छ, कर्मचारीलाई उत्प्रेरित बनाउन सकिन्छ।
यसलाई मौद्रिक र गैर मौद्रिक भनेर पनि हुन्छ है, मौद्रिक र गैर मौद्रिक उत्प्रेरणा। निष्कर्ष, नेपालको सार्वजनिक प्रशासनमा उत्प्रेरणा बढाउन उचित तलब, निष्पक्ष मूल्याङ्कन, पदोन्नति, कार्य वातावरण सुधारले मात्र कर्मचारीको मनोबल र दक्षता दुवै बढाउन सकिन्छ है। यहाँ मनोबल त यहाँ आएन है, मनोबल नलेख्ने अथवा उत्प्रेरणा बढाउन सकिन्छ भनेर लेखिदिने यहाँ, किनभने यहाँ क्वेसनमै नभएको कुराहरू लेख्न भएन, उत्प्रेरणा बढाउन सकिन्छ भनेर यहाँ लेखिदिने। अब स्थानीय सरकार सञ्चालन विशेषता अब यो 5 नम्बरमा छ, थोरै लेख्नु, धेरै लेख्नु पर्दैन होइन। अब यसमा 15 परिच्छेद, 121 दफा होइन, 2 अनुसूची रहेका छन् होइन। अब स्थानीय शासनको सञ्चालन र व्यवस्थापन मूल कानुनी दस्तावेज हो। हेर्नुहोस् है, स्थानीय तहका लागि त यो त संविधानकै रूपमा पनि लिइन्छ स्थानीय सरकार सञ्चालन ऐनलाई होइन। स्थानीय सरकार सञ्चालन हुने भनेको यही ऐनबाट हो होइन, यही ऐनबाट हो। संविधान त मूल दस्तावेज छँदैछ, त्यो मूल दस्तावेजलाई पनि संविधानमा भएका कुराहरूलाई पनि कार्यान्वयन गर्नका लागि चाहिँ स्थानीय सरकार सञ्चालन ऐन छ होइन। स्थानीय तहकै एउटा महत्त्वपूर्ण चाहिँ स्थानीय सरकारको एउटा महत्त्वपूर्ण कानुन हो। स्थानीय शासनलाई मार्गदर्शन गर्ने स्थानीय संविधानको रूपमा परिचित, स्थानीय तहका काम कर्तव्य अधिकार किटान गरेको होइन, व्यवस्थापकीय अधिकार, कार्यकारी अधिकार, न्यायिक अधिकार पनि किटान गरेको छ। यहाँ तिनटै अधिकारहरू किटान गरेको छ होइन। अनि संविधानले परिकल्पना गरेको सहकारिता धारा 232 बमोजिम सहकारिता, सहअस्तित्व, समन्वयको सिद्धान्तलाई आत्मसात गरेको छ यसले। अनि स्थानीय सरकारको शक्ति सीमाङ्कनको निर्धारण गरेको छ होइन, स्थानीय सरकारको शक्ति र सीमाङ्कनको निर्धारण गरेको छ होइन। यसले धेरै छ हेर्नुहोस् है, स्थानीय शक्ति र स्रोतको सीमाङ्कन गरेको छ होइन। यी कुराहरू लेख्ने होइन, कार्यपालिका कार्यहरू, न्यायपालिका कार्यहरू, यी कुराहरूले गरेको छ। अनि अन्तरिम संरक्षणमा आदेश दिन सक्ने, न्यायिक समितिले के गर्छ, अन्तरिम संरक्षणात्मक आदेश दिन सक्ने एउटा महत्त्वपूर्ण व्यवस्था हो यो, यो नछुटाउनु होला होइन। न्यायिक समितिले गरेको चित्त नबुझे 35 दिन अदालतमा जानुपर्ने पुनरावेदन गर्न होइन, यो छ। अनि यो गाउँपालिका, नगरपालिका, महानगरपालिकाको चाहिँ वर्गीकरणका आधारहरू, शर्तहरू चाहिँ किटान गरेको छ है, वर्गीकरणका आधार चाहिँ किटान गरेको छ है। ल यस्तै लेख्नु होला। अब अर्को छ सम्पत्ति शुद्धिकरण निवारण किन जरुरी हुन्छ, चर्चा गर्नुहोस् भनेको छ। सम्पत्ति शुद्धिकरण निवारण भनेको मनी लाउन्ड्रिङ होइन, यो निवारण किन जरुरी छ, सम्पत्ति शुद्धिकरण निवारण किन अथवा सम्पत्ति शुद्धिकरण गर्ने कार्यलाई किन दण्डित गर्नु जरुरी छ अथवा यसलाई चाहिँ निरुत्साहित गर्नु जरुरी छ भन्दाखेरि अब सम्पत्ति शुद्धिकरण भनेको अलिकति एउटा थोरै सानो परिभाषा दिने, थोरै सम्पत्ति शुद्धिकरण भनेको अवैध तरिकाले आर्जित गरेको सम्पत्तिलाई वैध बनाउने अथवा कानुनी रूपमा चाहिँ कानुनी बनाउनका लागि गरिने सम्पूर्ण प्रक्रिया होइन लाई नै के भन्छ सम्पत्ति शुद्धिकरण भनिन्छ होइन। अथवा अवैध तरिकाले, गैर कानुनी तरिकाले होइन आपराधिक कार्य गरेर आर्जन गरेको सम्पत्तिलाई वैध बनाउनका लागि, कानुनी बनाउनका लागि, लिगल्ली बनाउनका लागि, व्हाइट मनी बनाउनका लागि गरिने चाहिँ विभिन्न उपाय तरिकालाई चाहिँ के भन्छ सम्पत्ति शुद्धिकरण भन्छ। यस्तो कार्यले चाहिँ देशको अर्थतन्त्रलाई बिगार्छ, शासन पद्धतिलाई बिगार्छ, शासनमा तपाईँको होइन अस्थिरता ल्याउँछ होइन, राजनीतिमा अपराधीकरण, अपराधको राजनीतिकरण मौलाउँछ, कानुन प्रणाली कमजोर हुन्छ, हाम्रो कानुनको शासनको अवस्था चाहिँ कमजोर हुन्छ, हाम्रो लगानीको वातावरण पनि आउन सक्दैन। हो नि त, वैदेशिक चाहिँ जुन देशमा सम्पत्ति शुद्धिकरण छ अथवा चाहिँ एउटा आपराधिक क्रियाकलाप भए त्यो देशमा लगानी अन्तर्राष्ट्रिय चाहिँ विदेशी लगानी पनि भित्राउन सक्दैन होइन। अनि एउटा सीमित व्यक्तिमा चाहिँ पैसा अथवा चाहिँ एउटा स्रोत साधन थोप्रिन्छ, त्यसले गर्दा आयमा असमानता हुन्छ, गरिबी धन बढ्दै जान्छ होइन। अनौपचारिक अर्थतन्त्र चाहिँ के हुन्छ बढ्दै जान्छ। अनौपचारिक अर्थतन्त्र बढ्नु भनेको चाहिँ तपाईँको स्थायित्व अथवा हाम्रो चाहिँ समष्टिगत आर्थिक स्थायित्व हासिल गर्न चाहिँ सकिँदैन। अब अर्थतन्त्रको स्थायित्वका लागि पनि यसलाई निवारण गर्नु पर्यो। अवैध पैसाले प्रवाहले बजारमा मुद्रास्फीति बढाउँछ हेर्नु त। अब बजारमा मुद्रा फ्लो बढ्यो भने के हुन्छ, मुद्रास्फीति बढाउँछ नि, हो त्यो मुद्रास्फीति बढाउँछ यसले होइन, मुद्रास्फीति बढाउँछ, महँगी बढ्न सक्छ होइन, महँगी बढ्छ, आर्थिक असमानता हुन्छ होइन, आर्थिक असमानता वित्तीय अस्थिरता ल्याउँछ, त्यसैले यसको नियन्त्रण आवश्यक छ। अर्को सदाचारयुक्त शासनका लागि भनेको सम्पत्ति धन अथवा सम्पत्ति शुद्धिकरणले भ्रष्टाचार, घुसखोरी, ठगी, आपराधिक क्रियाकलाप जस्ता अपराधहरू बढ्दै जान्छन्। त्यसको रोकथामका लागि अथवा सदाचार भनेको के हो त भने, सदाचार भनेको के हो त भन्दाखेरि सदाचारयुक्त अथवा होइन हाम्रो सुशासन, हाम्रो नैतिकता, इमान्दारिता होइन, स्वच्छता जस्ता गुणहरू विकास गर्ने के त्यो सदाचार हुन्छ त्यसलाई होइन, सदाचारयुक्त शासन सञ्चालन गर्न होइन। सबै चाहिँ भ्रष्टाचारै भ्रष्टाचारी भए, सबै घुसखोरी भए, सबै चाहिँ तपाईँ ठगी भयो भने त्यो के हो त? त्यो शासन सदाचारयुक्त हुन्छ त? हुँदैन। अथवा सुशासनयुक्त शासन भने पनि हुन्छ। अर्को अपराध नियन्त्रणका लागि सम्पत्ति शुद्धिकरण प्राय मादक होइन, यी लागु औषध कारोबार, आतङ्कवाद, तस्करी, छल, कर छली जस्ता अपराधसँग सम्बन्धित हुन्छ। त्यसैले यसको निवारण चाहिँ अपराधिक क्रियाकलाप घटाउन। सम्पत्ति शुद्धिकरण आफैमा यो अपराध होइन है, फेरि बुझ्नुभयो, सम्पत्ति शुद्धिकरण आफैमा होइन, अरू अपराध भएपछि यो सम्पत्ति शुद्धिकरण हुने हो। अरू अपराधबाट अवैध तरिकाले चाहिँ धन सम्पत्ति आर्जन गर्यो भने त्यसलाई शुद्ध बनायो भने अब बल्ल सम्पत्ति शुद्धिकरण होइन हुन्छ। त्यो सम्पत्ति शुद्धिकरण अथवा चाहिँ त्यसको नियन्त्रण जरुरी हुन्छ। अन्तर्राष्ट्रिय दायित्व पुरा गर्न हाम्रो अन्तर्राष्ट्रिय FATF होइन, फाइनेन्सियल एक्सन टास्क फोर्स छ, UN convention against corruption छ होइन, UN convention against terrorism छ, टेरोरिजम भनेको आतङ्कवाद होइन, त्योलाई चाहिँ त्यस्ता चाहिँ अन्तर्राष्ट्रिय लक्ष्यहरू, हाम्रा अन्तर्राष्ट्रिय सन्धि सम्झौतामा भएका दायित्वहरू पुरा गर्न पनि यो जरुरी छ। अर्को गरिबी र आय असमानता घटाउन होइन, जस्तै यो सम्पत्ति शुद्धिकरणले के हुन्छ, सीमित व्यक्तिसम्म अधिक सम्पत्ति हुन्छ, त्यसले गर्दा गरिबी झन् बढ्दै जान्छ, आयको असमानता हुन्छ होइन, इन्कम लेभल चाहिँ के हुन्छ, विषमता घटाउन पनि यो जरुरी। अनि विकास र लगानी, अहिले मैले भने नि विकासमा लगानीमैत्री वातावरण बढाउन पनि यसको आवश्यक हुन्छ। यसको चाहिँ निवारण अथवा यसको चाहिँ आवश्यक भन्दा यसको निवारण जरुरी हुन्छ है, निवारण जरुरी हुन्छ। सुशासन व्यवस्था सञ्चालन ऐन यो सामान्य छ, यसमा मैले यो भ्याइएन, तपाईँको यो जानिराखेकै कुराहरू हो यसमा होइन। यो तिनवटा प्रश्न छ। सुशासन व्यवस्था सञ्चालन ऐन दुई हजार चाहिँ के अरे यो 64 का उद्देश्यमाथि प्रकाश पार्नुहोस् भनेर। उद्देश्य के छ त अब सुशासन व्यवस्था सञ्चालन ऐनका उद्देश्य? अब सुशासनका आधार स्तम्भबाट त्यही कुरा लेख्ने हो होइन। सार्वजनिक प्रशासनलाई जनमुखी, जवाबदेही, पारदर्शी, उत्तरदायी, समावेशी, सहभागितामूलक बनाउने उद्देश्य होइन। शासनको चाहिँ सन्तुष्टि अथवा शासनको चाहिँ असल शासनको अनुभूति जनतालाई उपलब्ध गराउन होइन। कानुनको शासन, भ्रष्टाचार मुक्त र चुस्त प्रशासन होइन, विकेन्द्रीकृत र आर्थिक अनुशासन कायम गर्ने भन्नु पर्यो उद्देश्य गर्ने होइन। अनि सार्वजनिक सेवालाई छिटो छरितो, प्रभावकारी, कम खर्चिलो ढङ्गले चाहिँ कम खर्चिलो बनाउने उद्देश्य, यी कुराहरू मैले लेख्ने है। तपाईँलाई आएन भने पनि सुशासनका त्यही कुराहरूबाट लेखिदिने। अनि सार्वजनिक सेवा प्रदायकलाई होइन चाहिँ प्रदायक संयन्त्र अथवा चाहिँ यसको लाई सेवा प्रदायकको रूपमा रूपान्तरण गर्ने कुराहरू छ। अब सिडिओको भूमिका यो एकदमै इम्पोर्टेन्ट छ। तपाईँलाई अहिले यो सुरक्षा जेनजी आन्दोलनपछि यो सिडिओको भूमिकाबारे आउन सक्छ है, किनभने अब सुरक्षा निकायको यो विपदसँग पनि आउन सक्छ, सुरक्षा निकायसँग जोडेर पनि आउन सक्छ है। यो सिडिओको भूमिका होइन, सिडिओको भूमिका प्रभावकारी भएन भन्छ नि, हो त्यससँग जोडेर आउन सक्छ सिडिओको भूमिका है। अब सिडिओको भूमिका पहिलो सुरु त शान्ति चाहिँ आफ्नो चाहिँ जिल्लाभित्रको शान्ति सुरक्षा कायम गर्ने, आपराधिक क्रियाकलाप नियन्त्रण गर्ने होइन, शान्ति सुव्यवस्था अथवा सुरक्षा कायम गर्ने भन्ने छ, एक नम्बरमा लेख्ने त्यही हो। अनि आफ्ना जिल्लाभित्रका विभिन्न चाहिँ प्रदेश स्थानीय तहबाट सञ्चालित हुने आयोजनाहरूको सुरु चाहिँ कार्यहरूमा समन्वय गर्ने, सहजीकरण गर्ने, त्यो काम पनि के हो त सिडिओको। भनेको कुनै जिल्लामा चाहिँ कुनै विकासका गाउँपालिका अथवा गाउँपालिका नगरपालिकामा सञ्चालन भएका विकास कार्यक्रममा कुनै अवरोध आयो भने त्यो अवरोधमा चाहिँ सहयोग गर्ने, शान्ति सुरक्षा कायम गर्ने होइन, त्यो कामहरू पनि यसले गर्छ। अनि त्यसपछि अब अरू हुनसक्छ, अब चाहिँ तपाईँको चाहिँ जिल्लाभित्रका सम्पूर्ण चाहिँ होइन नेपाल सरकारका सबै सम्पत्तिहरूको हेर्नुहोस् है, अर्को एउटा महत्त्वपूर्ण के छ भने नेपाल जिल्लाभित्रका सम्पूर्ण सम्पत्तिहरूको रेखदेख गर्ने, संरक्षण गर्ने, त्यसको मर्मत सम्भार गर्ने, यो कामहरू पनि यो चाहिँ सिडिओको अधिकारभित्र पर्छ होइन। त्यो बाहेक अब धेरै छन् यो ऐनमा होइन, विभिन्न चाहिँ तपाईँका कालोबजारी होइन, विभिन्न चाहिँ आपराधिक गतिविधिहरूलाई नियन्त्रण गर्ने होइन, त्यसै कुनै पनि माल सामान बेवारिसी छ भने त्यो माल सामान बेवारिसी माल सामानको चाहिँ तपाईँको होइन त्यसको चाहिँ ग्रहण गर्ने अथवा त्यसको चाहिँ धनी पत्ता लाएन भने होइन नेपाल सरकारको हुने होइन, त्यो कुराहरू छ।
अनि त्यो बाहेक अब नेपाल सरकारले गृह मन्त्रालयले चाहिँ बेला बेलामा आदेश दिएका कुराहरू, एउटा सेवा प्रवाहबाट जोड्ने, एउटा चाहिँ शान्ति सुरक्षाबाट, एउटा अपराध नियन्त्रणबाट, एउटा विकासका कामहरूबाट, होइन, यसको अधिकारहरू पर्छ, होइन, त्यो कुराहरूबाट लेख्ने। अब यो हाम्रो विपद व्यवस्थापन ऐन भनेको के हो? विपद व्यवस्थापन मा देखेका समस्याहरू के छन् त, होइन? विपद व्यवस्थापन भने त्यो के हो त? हाम्रो विपद व्यवस्थापन विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन 2074 स्पष्ट परिभाषा गरेकै छ, होइन? विपद प्रतिकार्य, होइन, विपद पुनर्लाभ र विपद पुनर्स्थापना, ती सम्पूर्ण चक्रहरूको व्यवस्थापन गर्ने कारण नै यो विपद व्यवस्थापन हो, होइन? अथवा विपदको पूर्व तयारी गर्ने, होइन, विपद जोखिम न्यूनीकरण गर्ने, विपद चाहिँ होइन जोखिम न्यूनीकरण गर्ने, अनि त्यसपछि विपदको प्रतिकार्य गर्ने, विपद पुनः भइसकेपछि त्यसको चाहिँ पुनर्निर्माण गर्ने, पुनर्स्थापना गर्ने, होइन, को समग्र चाहिँ विधि प्रक्रियालाई के भन्छ विपद व्यवस्थापन। अथवा विपद चाहिँ तपाईँको पूर्व तयारी, त्यसपछि चाहिँ त्यसको रेस्पोन्स भन्छ, प्रतिक्रिया, होइन, अनि रिकभरी गर्ने, के त्यसको रिकभरी गर्ने, जस्तो पहिलाको अवस्थामा त्यस्तै अवस्थामा ल्याउने कारण नै विपद व्यवस्थापन हो। अब यसको महत्त्व, अब विपद व्यवस्थापन महत्त्व त किन, जनधनको जीवन सुरक्षा गर्न, होइन, विपद व्यवस्थापनलाई सम्बन्धी हाम्रा अन्तर्राष्ट्रिय दायित्वहरू, होइन, सेन्डाई फ्रेमवर्क भन्छ, सेन्डाई फ्रेमवर्कले विभिन्न गाइडलाइन्सहरू दिएको हुन्छ, त्यो सेन्डाई फ्रेमवर्कले दिएका निर्देशनहरूको चाहिँ परिपालना गर्न, त्यो बमोजिम हाम्रा चाहिँ संस्था संरचना, हाम्रा चाहिँ कार्यप्रणाली चाहिँ निर्माण गर्न, होइन, त्यसको लागि चाहिँ विपद व्यवस्थापन आवश्यक पर्छ, होइन। अनि नारीका मौलिक र मानवाधिकारहरू संरक्षण गर्न विपद व्यवस्थापन आवश्यक पर्छ, होइन। अनि तीन तहहरूबीच समन्वय र सहकारलाई अभिवृद्धि गर्न, अनि सूचना र समन्वय आदान प्रदान गर्न, अनि विपद अब घटिसकेपछि विपदमा पूर्व सूचना प्रणाली भनेको पूर्व सूचना प्रणालीको विकास गर्न, विपद व्यवस्थापनका लागि आवश्यक तालिम र चाहिँ सञ्चालन गर्न, विपद प्रतिकार्यसँग जुझ्न सक्ने क्षमता विकास गर्न, विपद पश्चात चाहिँ तपाईँ हो विपद पश्चात पुनर्लाभ पुनर्स्थापना गर्न विपद व्यवस्थापन आवश्यक पर्छ। हो, विपदको पूर्व तयारीदेखि विपद पश्चातसम्मका, होइन, पुनर्स्थापनासम्मका विपदको चक्रमा जे जे गर्नुपर्छ त्यसैबाट महत्त्व लेखिदिने। नेपालमा विपद व्यवस्थापन देखेका समस्या के छन्? अब समस्या के छन्? जोखिम क्षेत्रको पहिचान गर्न नसक्नु। ल हेर्नु त, इलाममा हेर्नु त, त्यहाँ जोखिम छ, त्यहाँ बाढी आउँछ भन्ने कुरा त पहिचान गर्न सक्नु पर्थ्यो नि स्थानीय सरकारले, प्रदेश सरकारले, सङ्घीय सरकारले। विपद त सबै तिनै तहको एउटा साझा अधिकारभित्र पर्छ। हो, त्यो विपदसँग सम्बन्धित जोखिम क्षेत्रहरू भर्नेलेबर जोन भन्छ कि त्यो हो, त्यसलाई म्यापिङ गर्न नसक्नु एउटा समस्या। अर्को हाम्रो विपद व्यवस्थापनका दीर्घकालीन नीतिको अभाव भनेको विपद व्यवस्थापन सम्बन्धी एउटा हाम्रो दीर्घकालीन नीतिको अभाव, होइन। कानुन त छ, हाम्रो चाहिँ विशिष्टीकृत कानुन छ, विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन ऐन छ, होइन। त्यो ऐनलाई पनि गाइड गर्नका लागि नीति आवश्यक हुन्छ, त्यो विपद व्यवस्थापन नीतिको अभाव छ। अनि हाम्रो पूर्व तयारी भनेको प्रभावकारी तयारी पनि छैन, होइन। अब अहिले यो सरकार आइसकेपछि अलिकति तयारी त राम्रै भयो। अस्ति चाहिँ बाढी पहिरो अलि अगाडिदेखि नै सूचना आदान प्रदान अथवा चाहिँ एउटा गाडी नै रोक लगायो, आवत जावत हुनै दिएन, होइन। यो एक किसिमको पहिलोभन्दा अलिक कम भयो हुन त, तर त्यो चाहिँ इलाममा चाहिँ अलिक बढी नै भयो त्यहाँ, के किन भन्दाखेरि अब त्यहाँको भूगोल पनि त्यस्तै होला, होइन। त्यसले गर्दा त्यो एउटा हाम्रो पूर्व तयारी पनि छैन। पूर्व तयारी अब चाहिँ विपदमा त हामीले जतिसक्दो प्रचार प्रसार गर्नुपर्छ, नागरिकसँग सञ्चार, होइन, चाहिँ विपद यहाँ यहाँ यस्तो यस्तो पानी आउँदैछ, यस्तो चाहिँ बाढी आउँदैछ अथवा यहाँको सम्भावना यस्तो छ भनेर चाहिँ सूचना दिने, सन्देश आदान प्रदान गर्ने, होइन, जनचेतना अभिवृद्धि गर्ने, त्यो पक्ष पनि कमजोर छ। अनि अन्तर्निकाय समन्वय पनि छैन, हाम्रा सङ्घ प्रदेश स्थानीय तहहरूबिच निकायबिच समन्वयको अभाव छ, कमजोर सञ्चार प्रणाली कम्युनिकेसन पनि चाहिँ कमजोर छ, होइन। अनि अब उच्च विपद भइसकेपछि पनि हाम्रो उद्धार राहत क्षमता कमजोर छ, हामीले तालिम प्राप्त जनशक्ति, हाम्रो स्रोत साधन, हाम्रा चाहिँ उपकरणहरू, होइन, को कम अभाव छ, होइन। अनि जटिल भूगोल पनि हाम्रो जटिल छ। जस्तै कहीँ उद्धार गर्न गयो, होइन, जस्तै अब अस्ति होइन तपाईँको पर्यटकहरूलाई अथवा पैदल यात्रीहरूलाई, होइन, उद्धार गर्न गएको हेलिकप्टर नै के भयो त भन्दा तपाईँको चिप्लियो, होइन? विपद भौगोलिक जटिलताहरू पनि छ, जनशक्तिको पनि अभाव छ, हामीसँग प्राविधिक जनशक्तिहरूको अभाव छ, होइन? त्यो कुराले। अनि समाधान समस्याहरूको पहिचान भनेको छ। अब समस्या पहिचान भनेपछि अलिकति समाधान, एक दुईवटा समाधान पनि लेखिदिनुपर्छ है। उल्लेखित समस्याहरूलाई समाधान गर्न, उल्लेखित समस्याहरूलाई सम्बोधन गर्न, होइन? अनि जनशक्तिको चाहिँ प्रभावकारी व्यवस्था गर्ने, पर्याप्त पूर्व तयारी गर्ने, पूर्व चेतावनी प्रणाली विकास गर्ने र जोखिम क्षेत्रको पहिचान गर्न सकेमा विपद जोखिमबाट चाहिँ विपद जोखिम, के अरे विपद व्यवस्थापनलाई प्रभावकारी बनाउन सकी जनधनको सुरक्षा गर्न सकिन्छ भनेर लेखिदिने, होइन? ल यही भयो। तपाईँको केही छ भने भन्नुहोस्, केही छ साथीहरू? ल भन्नुहोस् त। एकजनाले कन्फ्युजन भन्नुभएको थियो कि म कन्फ्युजन हो, ल भन्नु त। ल त्यसो भए आज हामी यति गर्छौँ। ल है, सबैलाई गुड नाइट।